नेपाली सङ्गीतको मार्केट नहुनुमा नेपाली सङ्गीतका हिजोका व्यवसायी, हिजोका अग्रज, हिजोका सुपरहिट कलाकार उहाँहरूकै हात छ।
र सही छान्नुपर्छ। अब यहाँ पस्ताउनु बाहेक केही विकल्प रहँदैन।
प्रडक्टहरू हामी चाहिँ बजारमा पुर्याउनु छ भने कन्ज्युमर is the king भन्छन्, त्यो उपभोक्ताहरू नै किङ हो, राजा हो। म त्यस्तो गायक होइन, म बाथरुम सिङ्गर हो वास्तवमा, होइन?
दीप श्रेष्ठ दाईको आमा यिनीहरूले जेसुकै भनुन् म बौला होइन भन्ने गीत सुनेर उहाँहरू रुनु भएन चाहिँ क्या हो? यहाँ व्यक्तिगत रिलेसनको आधारमा, व्यक्तिगत आफ्ना स्वार्थहरूको आधारमा या व्यक्तिगत रूपमा म पुरुषोत्तम बस्नेतको नजिक छु भनेर उहाँको जस्तो पनि प्रतिभालाई मैले वाह वाह गर्न मिल्छ?
अब एउटा बच्चा पाए बापतको 10 लाख रुपियाँ दिने हो भने त विचार गर्नु पर्ला। मेरो बुढीले 9 महिना गरेको सकस चाहिँ 10 लाख रुपियाँ आउने रहेछ।
एल्बम रासुममा पनि राखिएको छ र सेकेन्ड एल्बम प्रभावमा पनि भएको गीत अहिलेको लागि गीत सुन्छ हामी एकैछिनको लागि। गीतकार पुरुषोत्तम बस्नेतको 2070 सालमा प्रभाव एल्बम दोस्रो एल्बम आएको थियो र अहिले 2071 सालमा रासुम एल्बम उहाँको तेस्रो एकल एल्बम हो। र आजको यस कार्यक्रममा हामी सकेसम्म छोटो र मिठो बनाउने प्रयत्न गर्नेछौँ। हुन त अलिकति समय ढिला नै सुरु भइसकेको छ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिहरू, त्यसै गरी अन्य अतिथि, हितैषी मित्रहरू, सम्पूर्ण पत्रकार महानुभावहरू, तपाईँहरू सबैजना आजको यस कार्यक्रमको सभापति हुनुहुन्छ। त्यसकारण सम्पूर्ण आज उपस्थित यस हलमा उपस्थित सम्पूर्ण मित्रहरूलाई आफ्नो यथास्थानमा बसेर सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सबभन्दा पहिले म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको यस कार्यक्रमका होस्ट भन्नुपर्छ र हामी सबैलाई आमन्त्रण गर्नुभएका गीतकार पुरुषोत्तम बस्नेतज्यूलाई सबभन्दा पहिले म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र त्यसपछि हामी आसन ग्रहणको क्रमलाई अगाडि बढाउनेछौँ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद पनि आइदिनु भएका माननीय डाक्टर प्रकाश शरण महत, उहाँ सभासद हुनुहुन्छ, साथमा पूर्व ऊर्जा मन्त्री तथा धेरैलाई थाहा नहोला उहाँ गायक पनि हुनुहुन्छ र उहाँलाई हामी जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। एकैछिन यो भर्खर एउटा म्युजिक बजेको छ, सायद यो गीत हाम्रो माननीय भूतपूर्व ऊर्जा मन्त्री डाक्टर प्रकाश शरण महतले नै गाउनुभएको। एकैछिन यो गीत सुनौँ। एकछिनमा हामी उहाँलाई गुनगुनाउनु पनि लाउनेछौँ यदि उहाँले मान्नुभयो भने। म आग्रह गर्न चाहन्छु हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराल, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँको स्वागत गरौँ। त्यसै गरी फेरि पनि आसन ग्रहणकै क्रममा क्लासिक एफएम प्राइभेट लिमिटेडका डिरेक्टर निर्देशक मुकुन्द खड्काज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। ताली चाहिँ बज्दै गरोस्। हल गुन्जयमान हुँदाखेरि अलिकति प्रोग्रामको आकर्षण पनि बढ्दै जान्छ। त्यसै गरी फेरि पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु उहाँ अमेरिकाबाट डिरेक्सनको कोर्स गरेर आउनुभएको छ र उहाँको चाँडै नै उहाँको चलचित्र भीमदत्त, जुन एउटा ऐतिहासिक चलचित्र हो, यो बहुप्रतीक्षित चलचित्र हो, भीमदत्त चलचित्रका निर्देशक हिम ग्याप लामाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। अबको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु एल्बम रासुममा आफ्नो मिठो सङ्गीत पस्किनुभएका सङ्गीतकार अबितज्यूलाई, फेसबुकमा अबित कम्पोजर अबितजीलाई पनि स्वागत गरौँ। त्यसै गरी अबको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु एल्बम रासुमको एउटा गीतमा आफ्नो आवाज दिनुभएका गायक सञ्जय पाण्डेलाई पनि, सञ्जय पाण्डेज्यूलाई पनि स्टेजमा आउन म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको लागि आजको यस कार्यक्रमको होस्ट पुरुषोत्तम बस्नेतलाई पनि खदा ओढाएर सम्मान गरिदिनु हुन हाम्रो विशिष्ट व्यक्तित्व माननीय डाक्टर प्रकाश शरण महतलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया खदा ओढाएर पुरुषोत्तम बस्नेतज्यूलाई पनि स्वागत गरिदिनु होला।
अहिले हामी लाइभ अन एयरमा पनि छौँ, रेडियो रियाज 96.8 मेगाहर्जबाट अहिले हामी लाइभ अन एयर पनि गइरहेका छौँ। र आज फागुन 10 गते र फागुन 10 गते यहाँहरू कतिजना पोहोर साल पनि आउनुभएको थियो, त्योभन्दा अगाडि पनि आउनुभएको थियो। फागुन 10 गते नै एल्बम विमोचन गर्नुको एउटा कारण पनि छ। त्यो कारण के हो भन्दाखेरि यस एल्बम रासुम, त्यसै गरी प्रजुसा र प्रभाव एल्बमका गीतकार पुरुषोत्तम बस्नेतको आज जन्मदिन पनि हो, यानि कि उसको बर्थडे पनि हो। र सबै मिलेर एकचोटि हामी सबै पुरुषोत्तमलाई ह्याप्पी बर्थडे विस पो गर्ने हो कि है। म यहाँ हाम्रो मित्रहरूलाई स्वागत गर्न चाहन्छु एउटा बर्थडे क्लिप बजाइदिनु हुनुको लागि, र बर्थडे क्लिपसँगै हामी कार्यक्रमको औपचारिक सुरुवात पनि गर्नेछौँ। र यो बर्थडे क्लिप बज्नेछ र बर्थडे क्लिप सँगसँगै हामी आजको यस औपचारिक कार्यक्रम विमोचन कार्यक्रमको हामी सुरुवात गर्नेछौँ। एकचोटि हामी सबै मिलेर पुरुषोत्तमलाई बर्थडे विस गरौँ। Okay, a very happy birthday Purushottam. माइकमा आमन्त्रण गर्न चाहन्छु एल्बम रासुमकोमा एउटा आफ्नो सुमधुर सङ्गीत दिनुभएका सङ्गीतकार अबितज्यूलाई म बोलाउन चाहन्छु, निमन्त्रणा दिन चाहन्छु आफ्नो स्वागत मन्तव्यको लागि।
धन्यवाद अनित सर। अब आज अलिक फरक कार्यक्रम भयो, कार्यक्रमको सभाध्यक्ष हुनुहुन्न। यसै गरी अब कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, पूर्व मन्त्री अहिलेका सभासद प्रकाश शरण महतज्यू, डाक्टर साहब हुनुहुन्छ गीतको कृष्ण हरि बराल सर। हरेक कार्यक्रममा प्रायः जसो उहाँ नभएको त कार्यक्रम गीत सङ्गीतको अलिक कमै हुन्छ। अनि क्लासिक एफएमका म्यानेजरज्यू, अनि यस कार्यक्रमका चाहिँ आजका प्रमुख आकर्षण पुरुषोत्तम बस्नेत सर, जसको आज जन्मदिन पनि हो र उहाँले जन्मदिनको अवसर पारेर आज आफ्नो तेस्रो एल्बमको विमोचन गर्दै हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। आउँदा दिनमा पनि उहाँले यस्तै राम्रा गीतहरू, राम्रा सङ्गीतहरू सृजना गरेर नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा उहाँ चाहिँ लागिरहनुहोस् भन्ने म उहाँलाई शुभकामना पनि यो कार्यक्रम मार्फत दिन चाहन्छु। सङ्गीतकारको हैसियतले म यहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु र अन्तिमसम्म बसेर कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र पछिल्लो समयमा गीत सङ्गीतको बजार एकदम खस्किरहेको अवस्था हो। एल्बम बिक्रीबाट हामीले कुनै पनि प्रतिफल पाइरहेको अवस्था छैन, तर पनि स्रष्टाहरू आफ्नो मेहनत परिश्रम गरेर आफ्ना गीत सङ्गीत र सृजनाहरूलाई बजारमा ल्याइरहनु भएको छ। उहाँहरूको जुन यो आँट र साहसलाई म सलाम गर्न चाहन्छु। यहाँहरू उपस्थित भइदिनु भयो र कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि यहाँहरू सबैलाई स्वागत गर्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद अबितज्यू, उहाँ सङ्गीतकार हुनुहुन्छ र एकदमै जल्दो बल्दो सङ्गीतकार। र यतिखेर म देखिरहेको छु विशिष्ट अतिथिहरू आउने क्रम जारी छ। म यो रोको एकदम लास्टमा देखिरहेको छु, एकदम आफ्नो युजुअल गेटअपमा दिनेश गौतमजी, उहाँलाई म स्टेजमा आउन हार्दिक अनुरोध गर्दछु। उहाँ एल्बम प्रजुसा र प्रभावको एकल सङ्गीतकार र साथमा एल्बम रासुममा पनि उहाँको सङ्गीत रहेको छ। दिनेशजीलाई म स्वागत गर्न चाहन्छु स्टेजमा। उहाँलाई जोरदार तालले स्वागत गरौँ। एकदमै कुशल गायक र एकदमै प्रखर सङ्गीतकार दिनेश गौतमलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथै मैले देखिरहेको छु गायिका शशि रावललाई पनि, उहाँलाई म पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शशिज्यूलाई, उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ। शशि रावलजी एकदमै मिठो स्वर छ उहाँको। आफ्नो स्वागत मन्तव्य फेरि पनि राखिदिनुको लागि र साथमा एल्बम रासुममा रहेको एउटा गीतको म्युजिक भिडियो पनि तयार भएको छ। तपाईँहरू सबैजनालाई शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। एल्बम रासुममा रहेको एउटा गीतको म्युजिक भिडियोका मोडल पनि हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ दिपेश कार्कीज्यूलाई म यहाँ आग्रह गर्न चाहन्छु।
रासुन एल्बमको विमोचनको क्रममा उपस्थित हुनुभएका आदरणीय सबैलाई म मोडल दिपेश कार्कीको तर्फबाट स्वागतम, स्वागतम, स्वागतम।
र आज हाम्रो सभापति हुनुहुन्न, कार्यक्रमको अलिकति फरक धारले कार्यक्रम सुरुवात भएको छ। कार्यक्रमको प्रमुख अतिथिज्यू सभासदज्यू पनि हुनुहुन्छ, वरिष्ठ गीतकार तथा सङ्गीतकार डाक्टर कृष्णहरि बराल, सिङ्गर शशि रावलजी, सङ्गीतकार अभित, दिनेश गौतमजी, सबैलाई प्रति र यहाँ उपस्थित हुनुभएका दर्शक महानुभावमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु, आभारी छु। सबैलाई नमस्ते। रासुमको आज विमोचनमा हामी छौँ र यसको एउटा म्युजिक भिडियो पनि तयार भएको छ। यसको जुन म्युजिक भिडियोमा चाहिँ मैले जुन मोडलिङ गरेको छु त्यो राजेशपाल राईले गाउनुभएको गीत थियो त्यो। र मलाई सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि जुन गीतको भिडियो बनाउने क्रममा जो आजको प्रड्युसर हुनुहुन्छ, गीतकार हुनुहुन्छ पुरुषोत्तमजी र डिरेक्टर प्रदीप रसाइली बीच भेटघाट भएको रहेछ। त्यस्तै गरी मैले धेरै म्युजिक भिडियो गरेको थिएँ। मैले लाइफमा सुरु पनि जो म्युजिक भिडियोको डिरेक्टर हुनुहुन्छ आज प्रदीपजी त्यहाँ हुनुहुन्छ, प्रदीपजीबाटै मैले यो गीत सङ्गीतको अथवा मोडलिङ क्षेत्रको डेब्युको रूपमा उहाँबाटै म छिरेको थिएँ। उहाँसँग काम गर्ने एकदमै मेरो ठुलो धोका थियो, उहाँसँग रिपिट गर्ने मेरो, र मैले त्यो अवसर पाइरहेको थिएँ र मैले उहाँलाई भनिरहेको थिएँ, दाइले मलाई पनि हुनु पऱ्यो, अवसर पाउनु पऱ्यो, तपाईँले कहाँ छोड्नुभयो भनिरहेको थिएँ। उहाँहरूले कुरा गरेर मलाई यसमा एउटा फेरि पनि अपर्च्युनिटी दिनुभयो, त्यसको लागि thank you so much पुरुषोत्तमजी अनि प्रदीपजीलाई। र आज बर्थडे पनि रहेको छ हाम्रो पुरुषोत्तमजीको, उहाँलाई यो जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना र उहाँले चालेकै पाइलाहरू अझै पनि अगाडि बढुन् र उहाँ साँच्चै नै एउटा राम्रो सञ्चारकर्मी त हुनुहुन्छ नै, हामी सबैलाई थाहा छ। र गीत सङ्गीतको क्षेत्रमा पनि उहाँले कलम चलाइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। यी पाइलाहरू पनि भोलिका दिनमा साँच्चै अगाडि बढुन्, सगरमाथाको शिखरहरू चुम्न सकोस्। मेरो तर्फबाट उहाँलाई पनि मङ्गलमय शुभकामना। अब मैले यस्तो छ उस्तो छ भन्दा पनि अहिले भिडियो यहीँ सो हुन्छ, हजुरहरूले देख्नुहुन्छ मेरो काम कस्तो लाग्छ, अवश्य पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला।
धन्यवाद। र अबको लागि म आग्रह गर्न चाहन्छु, यदि कोही गायक गायिका हामीले देखिरहेका छौँ एल्बममा कोही हुनुहुन्छ, कोही उपस्थित हुनु पछाडि बसिरहनु भएको छ भने कृपया म अगाडि आइदिन अनुरोध गर्दछु। कोही आउनुभएको छ, हामीले नदेखिरहेको पनि हुनसक्छ। ओके, विश्व नेपालीजी भर्खरै आइपुग्नु भएको छ। विश्व नेपालीजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले आफ्नो आवाज पस्किनु भएको छ। गायिका शशि रावलज्यूसँगै उहाँले डुएट गीत गाउनुभएको छ एल्बममा। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र पुरुषोत्तमज्यूलाई म खदा ओढाएर उहाँलाई पनि स्वागत गर्न अनुरोध गर्न चाहन्छु। ओके, अबको लागि म शुभकामना मन्तव्यलाई अगाडि बढाउनको लागि आमन्त्रण गर्न चाहन्छु। एकदमै प्रखर सङ्गीतकार हुनुहुन्छ, एकदमै स्ट्रङ आवाज छ उहाँको र उहाँको सङ्गीतमा एउटा भावना लुकेको हुन्छ। म उहाँको पर्सनल्ली ठुलो फ्यान पनि हो। दिनेश गौतमजीलाई म आग्रह गर्न चाहन्छु कृपया आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि। आउनुहोस्, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
सबभन्दा पहिला स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिहरूमा मेरो नमस्कार र तपाईँहरू सम्पूर्णमा मेरो नमस्कार। शुभकामना त कति दिनु, मेरो साथी 3 वर्षदेखि पहिलो एल्बमदेखि अहिलेसम्म जति शुभकामना दियो त्यति एल्बम उहाँले रिलिज गर्नुहुन्छ है। यसपटक म उहाँलाई शुभकामना दिन्न, म अरू नै कुरा गर्न चाहन्छु, अलिकति धेरै लामो म बोल्दिनँ। यसै पनि उहाँलाई म उहाँको यति नजिकको मित्र हुँ कि मेरो एभ्री पल, हरेक पल उहाँलाई मेरो शुभकामना नै छ र आज पनि छ। म नेपाली सङ्गीतमा 56 सालदेखि अहिलेसम्म लगभग 14-15 वर्ष मैले यसमा हिँड्ने एउटा कोसिस गरेँ, पाइला राख्ने एउटा कोसिस गरेँ र यो बिचमा मलाई धेरै कुराहरू चित्त बुझ्यो, धेरै राम्रा राम्रा कुराहरू मैले सिक्न पनि पाएँ र यो बिचमा मलाई धेरै कुराहरू बोल्न पनि मन लाग्यो, तर मैले के सोचेँ भने बोलेर फाइदा छैन र मैले कहिले पनि बोल्न सकिनँ र मैले बोलिनँ। र आज मलाई के लाग्यो, म बाह्रबाट आएँ आज मेरो पुरुषोत्तमजीको एल्बम रिलिजको लागि। बारा जिल्लामा मेरो एउटा सानो घर बन्दैछ, त्यो काम छाडेर जसरी पनि आउनुपर्छ भनेपछि म आएँ। र आउँदै गर्दा मैले बाटोमा के सोचेँ भने म के का लागि गइरहेछु, किन जाँदैछु, पुरुषोत्तम बस्नेतको लागि जाँदैछु या नेपाली सङ्गीतको लागि जाँदैछु या नेपाली साहित्यको लागि, गीतको लागि जाँदैछु, गजलको लागि जाँदैछु। म मेरो आफ्नो पर्सनल काम छाडेर, मेरो आफ्नो एउटा चाहिँ घर छाडेर म आज किन आउँदैछु त 2 घन्टाको एउटा कार्यक्रममा। म अस्ति एउटा कार्यक्रमको विमोचनमा पुगेको थिएँ। अघि भर्खर म छिर्दा छिर्दै एकजना सरले भन्दै हुनुहुन्थ्यो नेपाली सङ्गीतको बजार छैन अथवा के भविष्य छैन, कता के यस्तै कुराहरू गरिरहनु भएको थियो। म इन्ट्री भएपछि उहाँको मन्तव्य सकियो। नेपाली सङ्गीतको वास्तवमै बजार छैन।
बजार छ, दुइटै कुरा छ। मैले जानेको कुरा, मैले ठुलो भाषा बोल्यो यसलाई नठानिदिनु होला। मैले आफूले 15 वर्ष लगाएर भर्खर जानेको कुरा म अहिले तपाईँहरूलाई भन्दैछु। नेपाली सङ्गीतको मार्केट नहुनुमा नेपाली सङ्गीतका हिजोका व्यवसायी, हिजोका अग्रज, हिजोका सुपरहिट कलाकार उहाँहरूकै हात छ। आज जति हामी जतिपल्ट भन्छौँ नेपालीलाई खान पुग्दैन, गायक गायिकालाई, सङ्गीतकारलाई बाँच्न पुग्दैन, राइटरलाई बाँच्न पुग्दैन, यो बाँच्न नपुग्ने परिस्थिति बनाएको उहाँहरूले हो। हिजोका राम्रा राइटर भन्नेहरू, राम्रा सङ्गीतकार भन्नेहरू र राम्रा गायक भन्नेहरू आज हामी कहाँ के छ? अस्ति म एउटा विमोचनमा गएँ, मलाई साह्रै चित्त दुख्यो। म खासमा अर्कै कामले गएको थिएँ, एकजना मान्छेको म त्यहाँ विमोचनमा पुगेँ। त्यहाँ पुगेपछि एकजना अत्यन्तै रेस्पेक्टेबल सङ्गीतकार, अत्यन्तै राम्रो सङ्गीतकार, जसका सृजनाहरूको म बयान गर्न सक्दिनँ, मैले असाध्यै रेस्पेक्ट गरेको मान्छेले स्टेजमा के बोल्नुभयो, जसको एल्बम विमोचन हुँदै थियो, उहाँलाई भन्नुभयो म उहाँका गीत सुनेर भक्कानिर रोएँ, डाँको छोडेर रोएँ। मैले सोचेँ अरे बाफ रे बाफ, के रहेछ त्यस्तो। मैले त्यो सिडी मागेँ र मैले पढेँ, मलाई त छुँदै छोएन अलिकति पनि। त उहाँलाई कसरी छुन सक्छ? म जस्तो एउटा सामान्य मान्छेलाई छुँदै छुँदैन भने उहाँलाई छोयो कसरी? यहाँ व्यक्तिगत रिलेसनको आधारमा, व्यक्तिगत आफ्ना स्वार्थहरूको आधारमा, या व्यक्तिगत रूपमा म पुरुषोत्तम बस्नेतको नजिक छु भनेर उहाँको जस्तो पनि प्रतिभालाई मैले वाह वाह गर्न मिल्छ? मलाई लाग्छ मिल्दैन। त्यसले कहाँ गएर असर गर्छ भन्दा राम्रा स्ट्रगल गर्दै गरेका प्रतिभाहरू, शिव परियार जस्ता, विश्व नेपाली जस्ता, दिनेश गौतम पनि प्रतिभा होइन, जरुरी छैन मेरो, मलाई त मेरो लागि जरुरी छैन। किनभने हर चिजको अन्त्य छ, यो संसारको अन्त्य छ, संसारको विजेताको पनि अन्त्य थियो भयो, र मेरो पनि अन्त्य छ, मेरो प्रतिभाको पनि एक दिन अन्त्य छ। जुन चिजको अन्त्य छ त्यहाँ म साह्रै लुप्त र लोभी र त्यो भएर म कहिले पनि हिँड्दिनँ। म आफ्नो हिसाबले गर्छु, जति पाउँछु मेरो लागि त्यो नै मेरो सबैभन्दा ठुलो एचिभमेन्ट त्यही हो। उहाँले बोल्नुभयो र मैले सुनेँ अनि मलाई अचम्म लाग्यो, अरे दीप श्रेष्ठ दाईको आमा यिनीहरूले जेसुकै भनुन् म बौला होइन भन्ने गीत सुनेर उहाँ रुनु भएन चाहिँ क्या हो, मलाई लाग्यो के। र मैले महेश खड्का दाईलाई फोन गरेँ एक दिन, र मैले भनेँ उहाँलाई, दाई उहाँ जस्तो मान्छेले, अग्रजले यो कुरा बोलिरहँदाखेरि पछाडि साँच्चीकै स्ट्रगल गरेर आउने, साँच्चीकै त्याग गरेर आउने, साँच्चीकै वर्षौँ वर्ष खर्चेर आउने विश्व नेपाली जस्ता प्रतिभाहरूलाई असर गर्दैन? त्यो मेरो गाउँको मेरो आमालाई के थाहा उसले कति त्याग गरेको छ, उसको प्रतिभा के छ? उनलाई सानो शब्दले छोएपछि वाह वाह गरिदिन्छन्, स्टार बनाइदिन्छन्। तर यहाँनिर सङ्गीतको ठेका लिएर हिँड्ने ठेकेदार भन्नेहरूले जस्ता पाए त्यस्तै गीतलाई मूल्याङ्कन नगरिकन वाह वाह गरिदिँदाखेरि राम्रा प्रतिभाहरू सधैँ पछाडि पर्छन्। त्यसकारण के हो भने साँच्चीकै राम्रा प्रतिभालाई सम्मान गरौँ, राम्रा प्रतिभाको बारेमा बोलौँ, प्रमोद खरेलका बारेमा बोलौँ, शिव परियारका बारेमा बोलौँ, या अर्को असाध्यै स्ट्रगल गरेर चेतनाका साथ, शिक्षाका साथ, आफ्नो लगानीका साथ 24 घन्टा आफूले चाहिँ म्युजिकमा बिताएको मान्छेको लागि हामी बरु बोलौँ न, उसलाई माथि उचालौँ न, नेपाली सङ्गीतको भविष्य राम्रो हुन्छ कि। यहाँ 1000 प्रतिभा हरेक दिन 24 घन्टा नेपाली सङ्गीतको लागि लड्छ, भिडियोको लागि लड्छ, हरेक चिजको लागि 24 घन्टा खर्चिन्छ। तर एउटा कोही मान्छे एउटा व्यवसाय हुन्छ, कोही पाइलट हुन्छ, कोही ठेकेदार हुन्छ, कोही पेट्रोल पम्पको हाकिम हुन्छ, प्रतिभा केही पनि हुँदैन, सबलाई थाहा भएको कुरा हो। हेर्नुहोस्, खस्रो बोल्नु यथार्थ बोल्नु भन्छन्, म यथार्थ बोल्ने मान्छे, मलाई केही फरकै पर्दैन। मैले बोलिरहँदा सायद मलाई फरक पर्दैन, किन ती मान्छेले भोलि मलाई दिनेश गौतमलाई एउटा गीत दिनु पर्ला भनेर सोचायो भने अब यो सुनेपछि दिँदैनन्, तर मलाई फरक पर्दैन। किन? किनकि मैले कारण अघि नै भनिसकेँ, मलाई यी सब कुराहरू संसारका सबै एचिभमेन्टहरूको अस्तित्व एक दिन छैन। यो ट्रुथ हो, यसलाई हामी एक्सेप्ट गरौँ या नगरौँ, यही नै यथार्थ हो। त्यसले गर्दा हिजो माइकल ज्याक्सनको यथार्थलाई आज आएर ग्याङ्नम स्टारले चाहिँ रेकर्ड तोडिसक्यो, भोलि उसलाई अर्कोले तोड्छ। हिजो सुनिल छेत्री सुपरहिट हिरो लाग्थ्यो, आज केही पनि छैन। भोलि अमिताभ बच्चनको 200 वर्ष 1000 वर्ष पछाडि उसको पनि अस्तित्व छैन भने who is Dinesh Gautam? कोही पनि होइन म। त्यसकारण मलाई यो सब चिजको मलाई केही लेना देना छैन, तर माया छ। किन कि मैले कमसेकम 15 वर्ष बिताएको छु, मैले 24 घन्टा 15 वर्ष मैले यही सोचेको छु, नेपाली सङ्गीत, नेपाली सङ्गीत, नेपाली सङ्गीत। र म यति रिक्वेस्ट गर्न चाहन्छु, यहाँ अझै पनि हुनुहुन्छ आदरणीय सरहरू, यो खबर पुग्ला।
कसैले पनि साँच्चीकै प्रतिभाको शत्रु भए पनि प्रशंसा गरौँ, उसलाई स्पेस दिउँ, मिडियामा लेखौँ, उचालौँ। छैन भने चाहे त्यो डक्टर होस्, चाहे त्यो पाइलट होस्, चाहे त्यो व्यापारी होस्, चाहे उसँग पैसा होस्, चाहे खर्च गरोस्, चाहे रक्सी खुवाओस्, खानुहोस् मजाले, तर प्रमोसन साँच्चीकै प्रतिभालाई गरौँ। मेरो भन्नु यति छ। र पुरुषोत्तमजीलाई धेरै धेरै शुभकामना। उहाँको एल्बममा मैले पहिला सोलो गरेको थिएँ, सोलो सङ्गीत सोलो गायन, त्यस पछाडि फेरि आएर सोलो सङ्गीत र मैले दुईवटा गाएँ, अहिले एउटा सङ्गमा मैले कम्पोजिसन गरेँ र गाएँ। मलाई फरक परेछ, फरक परेको छैन, भोलि उहाँले नदिए पनि फरक पर्दैन, तर जहिले पनि म उहाँको प्रशंसक हुन्छु, किनभने उहाँको प्रतिभा जेसुकै होस् मलाई मतलब छैन। उहाँको प्रतिभाको बारेमा मैले किन बोल्ने, सिडी बजेपछि तपाईँहरूले बुझ्नुहुन्छ, मैले उहाँलाई उठाइरहनु पनि जरुरी छैन र झारिरहनु पनि जरुरी छैन। मैले उठाएर पनि उहाँलाई फरक पर्दैन हो। कृष्णहरि सरले उठाउनु भयो भने उहाँलाई फरक पर्छ, तर कृष्णहरि सरले के पनि नलेख्ने मान्छेलाई म उहाँको राइटिङ देखेर रोएँ भनिदिनु भयो भने के हुन्छ त? पुरुषोत्तम बस्नेत जस्तो या अर्को राम्रो प्रतिभा मर्छ क्या। र राम्रो प्रतिभा मर्नु भनेको भोलिको मेरो पुस्ता र तपाईँहरूको पुस्ता मर्नु हो। फेरि 20 वर्ष पछाडिको आउँदै गरेको तपाईँको पुस्तालाई आजैबाट कुल्चिनु हो यस्ता भाषाहरूले। त्यसकारण न कि कोसँग मेरो रिलेसन राम्रो छ, कोसँग उठ्छु बस्छु, कोसँग खान्छु हिँड्छु र कसले मलाई पर्दाखेरि गाह्रो साह्रो पर्दा हेर्छ, यसको जे भयो भने यसलाई उठाउनुपर्छ, सपोर्ट गर्नुपर्छ, ए गीत बजाइदिनुहोस् भन्नुपर्छ, ए मिडियामा छापिदिनुहोस् भन्नुपर्छ। र यस्ता सभा सम्मेलनमा बोल्दाखेरि उहाँ चाहिँ यस्तो प्रतिभा, अत्यन्तै प्रतिभाशाली, म भक्कानेर ढोका थुनेर रोएँ ले के गर्छ भने उहाँकै छोराछोरीलाई भोलि असर गर्छ र उहाँको पुस्तालाई त्यसले असर गर्छ र त्यो पुस्तालाई मार्ने काम नगरौँ। मेरो भन्नु यति छ। मैले यो किन भनेको भने यहाँ केही पत्रकार साथीहरू होलान्, धेरै जसो मिडियाकै साथीहरू हुनुहुन्छ र यो खबर त्यो ठाउँसम्म पुगोस् र सबै त्यस्ता सिनियर मान्छेहरूले बुझुन् कि राम्रा प्रतिभालाई जोसुकै होस्, त्यो जुनसुकै ठाउँको होस्, जुनसुकै वर्गको होस्, जुनसुकै जातको होस्, धर्मको होस्, सपोर्ट गरौँ। नराम्रालाई त्यो जोसुकै होस्, व्यापारी, डाक्टर, पाइलट, खरबौँपति किन नहोस्, उसलाई अभोइड गरौँ, ताकि नेपाली सङ्गीतको आज जुन हैसियत छैन त्यो हैसियत भोलि गएर 20 वर्ष पछाडि तयार होस् र 20 वर्ष पछाडि नेपाली सङ्गीतमा लागेर जिउने होइन, यसो आरामले हिँड्ने वातावरण बनोस्। मेरो भनाइ यति हो। धेरै धेरै धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद दिनेश गौतमज्यू, सङ्गीतकार साथमा गीतकार, साथै एकदमै स्पष्ट वक्ता पनि हुनुहुन्छ उहाँ। अब हामी औपचारिक विमोचनलाई अगाडि बढाउन चाहन्छौँ। त्यो जानुभन्दा अगाडि यहाँहरूलाई फेरि पनि म जानकारी गर्न चाहन्छु, आजको हाम्रो यस कार्यक्रम विमोचन कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको छ रेडियो रियाजबाट 96.8 मेगाहर्ज। दुईजना मित्रहरू आउनुभएको छ, सञ्चारकर्मी मित्रहरू, आरजे केशव त्यसै गरी आरजे दिपेश। उहाँहरूलाई पनि एकचोटि जोरदार तालीको साथमा उहाँहरूको अभिनन्दन गर्न चाहन्छौँ। अबको लागि विमोचनको क्रममा अगाडि बढाउँ। विमोचन गरिदिनुको लागि स्टेजमा रहनुभएका अतिथि, विशिष्ट अतिथिहरूलाई म आग्रह गर्न चाहन्छु। फुलले छोपिएको छ सिडी, कृपया सबैजनालाई म अनुरोध गर्न चाहन्छु फुलले छोपिएको सिडीलाई निकालेर अगाडि प्रदर्शन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। औपचारिक विमोचनको काम सुरु भएको छ, कृपया सबैजनाले र विमोचन सँगसँगै यस एल्बममा सङ्ग्रहित गीतका केही झलक हामी सुन्छौँ।
यो जुनी यस्तै भयो, अर्को जुनी तिम्रै हुन्छु।
अबलाई हामी विमोचनको कार्यक्रममा भइसकेको छ, औपचारिक रूपमा एल्बमको विमोचन भइसकेको छ र अबको लागि एल्बम रासुम के हो त? नाम सुन्दाखेरि नै धेरैजनालाई अलिकति अचम्म लागेको, के नाम हो यो, शब्दकोशमा पनि नभएको नाम यो रासुम नाम कसरी जोड्न गयो? एल्बममा के कस्ता गीतहरू रहेका छन्, एल्बमको गीतहरूले बोल्न खोजेका कुराहरू के के हुन्, एल्बमको बारेमा थप प्रकाश पारिदिनुको लागि यस एल्बमका गीतकार पुरुषोत्तम बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद अनित। 2071 साल माघ महिनाको 26 गते दिनेश गौतम घर बनाउने काम छोडेर काठमाडौँ आएर म आफ्नो मलामी गइरहेछु भन्ने गीत रेकर्ड नगरिदिएको भए आज एल्बम विमोचन हुने थिएन।
केही त्यस्ता साथीहरू छन् जसले आफ्नो मानो काटेर एल्बम निकाल्नका लागि मलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूले सहयोग नगरिदिनु भएको भए आज एल्बम निस्कने थिएन, बजारमा आउने थिएन। मैले दिनेश गौतमलाई फुर्क्याउन भनेको होइन, मैले योभन्दा अघिल्लो एल्बम विमोचनमा पनि भनेको छु। 70 साल फागुन 10 गते तला एउटै हो, कोठा उतापट्टि थियो, अहिले यतापट्टि छ। दिनेश गौतम जतिसुकै खरो बोले पनि भित्र कस्तो छ भन्ने कुरो मलाई थाहा छ। अघि बोलिरहँदाखेरि मेरो विरोध गरे हो कि मलाई सपोर्ट गरे हो बुझ्नै सकिनँ। डाक्टर कृष्ण हरि बरालले मलाई उठाइदिनु भयो भने त मेरो लागि फाइदा हुन्थ्यो। अब मैले लेखेको रुँदै नरुने गीत फेरि रुन मन लाग्ने खालको छ भनिदिनु भयो भने पनि मलाई फाइदा हुन्थ्यो। तर त्यो भन्नुभयो भने चाहिँ डाक्टर साहबको करियरमाथि धक्का लाग्ला है भनेर सचेत गराउनु भयो। सायद डाक्टर कृष्ण हरि बरालले अब मलाई त्यसो गर्नुहुन्न। एल्बममा गीत शब्दले मात्र हुने होइन, एल्बममा शब्द रचनाको साथमा उत्कृष्ट सङ्गीत र त्यति नै सुमधुर आवाज पनि चाहिन्छ। दिनेश गौतमले कम्पोज गरेको गीत म आफ्नो मलामी मैले गाएको भए पनि हुन्थ्यो, तर मेरो आवाज उत्कृष्ट छैन, मैले लेख्ने मात्र काम गरेँ। अबिदको सङ्गीतमा रहेको गीत यो जुनी यस्तै भयो, राजेश दाईलाई अलिकति पारिश्रमिक तिर्नुको सट्टा मेरो 2-3 महिनाको घर भाडा तिर्न पुग्थ्यो, मैले गाइदिए भए पनि हुन्थ्यो, तर मेरो आवाज त्यति उत्कृष्ट थिएन। शशि राउल र विश्व नेपाली यहीँ हुनुहुन्छ, उहाँहरूले अन्तिम समयमा गर्नुभएको गीत यो एल्बममा रेकर्डिङको हिसाबले सबैभन्दा खर्चिलो गीत बन्न पुग्यो। उहाँहरूको सट्टा म आफैले गाइदिए भए पनि हुन्थ्यो, कतै कतै केटीको आवाज मै पनि निकालिदिन्छु, तर त्यो आवाज एल्बमको लागि उत्कृष्ट थिएन। मिलन अमात्य र राजेश पायल राईको स्वयम्भूका आँखाले भन्छ गएकै एल्बम प्रभावको मिक्स सङ हो, लेडिज र जेन्ट्स भर्सनको गीत थियो, त्यसलाई मैले मिक्स गरेको छु यो एल्बममा। उत्कृष्ट सङ्गीत, उत्कृष्ट आवाज र उत्कृष्ट रचनाले नै एउटा पूर्ण एल्बम बन्छ। त्यही एल्बमको नाम हो रासुम। म भन्दिनँ मेरो एल्बम 100% उत्कृष्ट हो। गएको एल्बममा प्रभावमा जति उत्कृष्ट म्युजिक थियो, म आफैले अनुभव गरेको कुरा हो, यसमा केही कमी छ र म आफैले सिकेको छु त्यो कमजोरीहरूलाई। यो एल्बममा मेरो किन कमजोरी रह्यो? पहिलो एल्बम जति उत्कृष्ट थियो, दोस्रो त्योभन्दा राम्रो बनेको थियो, तेस्रो अलिकति खस्किएको छ। तर कभर डिजाइनको कभर हेरेको मैले भर्खरै हो। 2 हप्ताको अथक प्रयासपछि निस्किएको एल्बम हो यो। रेकर्डिङ र केही लेखनको हिसाबले मात्र 2071 साल माघ महिनाको 8 गते राति 12 बजे संविधान सभाबाट संविधान जारी नभइसकेपछि भोलिपल्ट बिहान एफएममा गइसकेपछि 15 मिनटमा लेखेको गीत हो। हिमालमा जाऊ, पहाडमा जाऊ, समथर तराईमा जाऊ, सहमति गर, सहकार्य गर, मेरो देशलाई स्वर्ग बनाऊ। गौतम बुद्धको गीत रिपिट गर्ने सोच हुँदा हुँदै राष्ट्रिय गीत अर्को थप्न मन लाग्यो। कारण थियो सहमति गर, सहकार्य गर, मेरो देशलाई स्वर्ग बनाऊ। हुन त म नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँड्ने कार्यकर्ता हो भन्ठान्नु होला तपाईँले, त्यस्तो पनि होइन। विचार जसको राम्रो छ उसैलाई समर्थन गर्ने हो। डाक्टर प्रकाश शरण महत यहाँ हुनुहुन्छ, म सम्मान गरेर उहाँलाई अङ्कल बोलाउँछु, किनभने मेरो बुवालाई दाई भन्नुहुन्छ उहाँले। म पहिल्यैदेखि नै चिन्छु, नजिक छु उहाँसँग र उहाँका धेरै कार्यक्रमहरूमा सहयोग गरेको छु। मेरो बुवा काङ्ग्रेसको वडाध्यक्ष हुनुहुन्छ। बुवा काङ्ग्रेसको वडाध्यक्ष भइसकेपछि मैले काङ्ग्रेसलाई भोट नहालेर माओवादीलाई दियो भने त घरबाट निकाल्नुहुन्छ। त्यो भए हुनाले पनि म उहाँसँग नजिक छु र मैले उहाँलाई बोलाउनुको कारण पनि त्यो हो, एकजना सभासद चाहियो मेरो आवाज सुनिदिने, सहमति गर, सहकार्य गर, मेरो देशलाई स्वर्ग बनाऊ। र यसको भिडियो बनाउने सोचमा थिएँ म, केही अड्किन पुग्यो। दिवेश भाइसँग मिलेर हामीले अर्को एउटा भिडियो तयार गऱ्यौँ। दिवेश भाइको टिमप्रति म आभारी छु, प्रदीप रसाइली डाइरेक्टर, त्यसै गरी अन्य कलाकार टिमप्रति। यो एल्बमको नाम रासुम रहनुको रहस्य खोल्न चाहन्छु। केही साथीहरूले व्यङ्ग्य गर्नुभएको थियो, हुन त मेरो प्रस्तुति अलिकति व्यङ्ग्यात्मक छ, तपाईँलाई ढिला भयो भने पनि सुन्न चाहिँ रमाइलो लाग्छ। पहिलो एल्बमको नाम प्रजुषा छोरीको नाममा थियो, दोस्रो एल्बमको नाम प्रभाव छोराको नाममा थियो, दोस्रो एल्बमको विमोचन ताकै भन्नुभएको थियो तेस्रो बच्चाको तयारी गरेको छ कि छैन भनेर। मैले त्यतिखेरै भनेको थिएँ, अब एउटा बच्चा पाए बापतको 10 लाख रुपियाँ दिने हो भने त विचार गर्नु पर्ला।
कमसेकम त्यो बच्चा पाइदिने अनि पठाइदिने। मेरो बुढीले 9 महिना गरेको सकस चाहिँ 10 लाख रुपियाँ आउने रहेछ। त्यो भनेको थियो व्यङ्ग्य थियो। केहीले रासुम राखिसकेपछि मैले एल्बमको नाम रासुम राख्दाखेरि जम्मा एकजनासँग सल्लाह गरेको छु, मेरो दिदी अनिता बस्नेत अहिले यहाँ हुनुहुन्न, आज आउनु भएको छैन। दिदीसँग सल्लाह गरेको थिएँ, दिदी मैले एल्बमको नाम यो राख्न लागेँ। एकजना दिदीलाई थाहा थियो, अरू कसैलाई थाहा थिएन। पत्याउनु हुन्न होला, मेरो श्रीमती अहिले यहाँ आएको छैन, आज घरबाटै विरोध सुरु भएको छ एल्बम निकालेको। कालो झन्डा प्रदर्शन गरेर देखा भन्दा नि हुन्छ, रमाइलो। मेरो श्रीमतीलाई पनि रासुम एल्बमको अर्थ थाहा छैन। यो एल्बमको अर्थ थाहा पाउने दोस्रो व्यक्ति डिजाइनिङ सिल्क आर्टमा गएँ, मलाई कन्सेप्ट निकाल्नको लागि त अर्थ थाहा हुनु पऱ्यो नि भन्नुभयो। होइन, तपाईँलाई कन्सेप्टसँग के भयो र यस्तो यस्तो तरिकाले डिजाइन गर्नुहोस् भने सबै कन्सेप्ट मैले दिएँ। होइन भन्नुपर्छ भन्नुभयो, त्यहाँ भन्ने। पछि अनित सहकर्मी साथी धेरै किचकिच गरे हुनाले अनितलाई भने, 3जना भयो, बिस्तारै बिस्तारै 5-6 जना हुँदै गयो। आज तपाईँहरू सबैलाई भन्न चाहन्छु, रासुम तपाईँले कभरमा हेर्नुभयो, तलपट्टि लेखिएको छ आइज अफ लाइफ, जिन्दगीका आँखाहरू। रासुमको रा मेरो बुबाको नामको अगाडिको अक्षर हो, सु आमाको अगाडिको नामको अक्षर हो र म मेरो श्रीमतीको अगाडिको नामको अक्षर हो। रा रामु, सु सुमित्रा, म मन्दिरा। मेरो जिन्दगीमा आँखा देखाउने, जिन्दगीमा नकारात्मक बाटोमा लाग्न लाग्यो भने गाली गर्ने महत्त्वपूर्ण 3 व्यक्तिहरू यिनै हुन्। पहिले बुवाले गाली गर्नुहुन्थ्यो, आमाले गाली गर्नुभयो, बुबा आमासँग टाढा भएर बसेँ, साथमा श्रीमती छ, अब के चिज गर्ने पालो श्रीमतीको। त्यो मेरो मात्र भोगाइ होइन, तपाईँहरू सबैको भोगाइ हो। रासुमको एल्बमको अर्थ त्यो हो, आइज अफ लाइफ। गीतको बारेमा मैले भनिहालेँ, यसमा सम्पूर्ण गीतहरू 100% छन् भन्न मिल्दैन। एउटा आमा र बुवाले आफ्नो 5जना छोराछोरीमध्ये कसैलाई पनि नराम्रो र राम्रो भन्दैनन्, तर अनुमान चाहिँ गरिदिन्छन् हात ठड्याएर। 5वटा औँला देखाउनुको मतलब कुनै औँला लामा छन् र कुनै औँला छोटा छन्, कुनै राम्रो छ कुनै नराम्रो छ, तैपनि ती 5वटा औँला चाहिन्छ मुठी कस्नका लागि। त्यही मुठी हो एल्बम रासुम। कुनै गीत राम्रा छन्, कुनै गीत नराम्रा छन्, कुनै गीत मलाई चित्त बुझेका छन्, कुनै गीत चित्त बुझेका छैनन्। तर आफैले मूल्याङ्कन गर्ने हो भने यो एल्बममा म आफैले अलिकति आशा गरेको गीत दुईवटा छन्। यो जुनी यस्तै भयो, अर्को जुनी तिम्रै हुन्छु, कसैले भनेको वाक्य टपक्कै टिपेर ल्याएर राखिदिएको हो यो। अर्को म आफ्नो मलामी गइरहेको छु, रमाइलो कहानी छ। दिनेश गौतमले बेला बेलामा फेसबुक चलाउनुहुन्थ्यो, धेरै चलाउनुहुन्न, पुस्तक प्रसाद आइडी छ। म आफ्नो मलामी गइरहेको छु, थाहा छैन कुन आर्य घाटमा पुग्छु लेखाएको थिएँ मैले, त्यहाँ घाट थिएन, आर्य घाटमा पुग्छु अनि त्यस्तै त्यस्तै के लेखाएको थिएँ। मलाई सोध्नुभयो तपाईँले यो गीत लेख्नु भयो भन्नुभयो, होइन भने यसलाई गीत बनाउनुहोस्, यसको कम्पोज मलाई दिनुहोस् भन्नुभयो। त्यसपछि दिनेशजी र म सँगै बसेर लेखेको गीत हो, म आफ्नो मलामी गइरहेछु, थाहा छैन कुन घाटमा पुग्छु, मरे जस्तै त छ जिन्दगी, तिम्रै यादमा हरपल दुख्छु। यसलाई संविधानसँग जोडिदिनु ठ्याक्कै मिल्छ। म आफ्नो मलामी गइरहेको छु, हामी नेपाली जनता मरे जस्तै हो होइन, तिम्रै यादमा हरपल डुब्छु भन्नुको मतलब चाहिँ यो संविधानको यादमा हामी हरपल डुबिरहेका छौँ। मरे जस्तै त छ यो देश संविधान बिना, तिम्रै यादमा हरपल डुब्छु भन्दै पनि हुन्छ। सभासदजी यहीँ हुनुहुन्छ, त्यही भएर सम्झाइरहेको हो मैले। अनि त्यसको पछाडिपट्टि छ, दुखेरै बित्ने भयो समय, खै के भयो के भयो, अँध्यारोले छायो, दिन पनि निदायो, मलाई दुःखले मन परायो। यो अन्तिम अन्तरा हो। यो नेपालीको जिन्दगी संविधान बिना उस्तै छ। यो भिडियो बन्यो भने पनि सायद संविधानलाई राखेर संविधान मात्रै खेलाइरह्यो भने पनि राम्रो बन्ला, कि तल गाली गर्लान् भेट्टाइछ भने गोली ठोकेर मारिदिन्छु भन्ने खालका कमेन्ट आउलान् युट्युबमा, नत्र भने सुपर हिट बेर छैन। एल्बमको बजारको बारेमा भन्न चाहन्छु। एल्बमको बजार अबको 20 वर्षपछि पनि राम्रो हुँदैन, लेखेरै दिन्छु, कोही कसैलाई थाहा छैन भने लेखे हुन्छ। यही माइकमा योभन्दा अगाडिको संविधान सभा निर्वाचन हुँदाखेरि माघ 8 गते संविधान आउँछ भन्ने खोटाङका दुईजना सभासद हुनुहुन्थ्यो, त्यही कार्यक्रममा मैले भनेको थिएँ, कतै भिडियो रेकर्ड छ भने हेर्नु होला, अब आउने माघ 8 गते पनि संविधान आउन सक्दैन, जे भने त्यही भयो, भविष्यवाणी मैले गरिदिने रहेछ। एल्बमको बजार पनि त्यही हो। र एउटा आश लाग्दो कुरो भनेको डिजिटल प्रविधिले ल्याएको छ। म्युजिक नेपालले एउटा सिस्टम भित्राउँदैछ, कसैले पनि गीतहरू कपी गर्न नमिल्ने, पेनड्राइभ, मोबाइल जे छ तपाईँले एउटा बक्स हुन्छ, त्यो बक्समा गएर पेनड्राइभ छिराएर पनि गीत किन्न सक्नुहुन्छ। सिडीहरू बजारमा जथाभावी छर्न नपाइने त्यस्तै नियमहरू आउँदैछन्। यदि त्यो आयो, म त्यसमै आबद्ध भएँ भने अब आउने एल्बम 2073 साल फागुनको 10 गते मेरो अर्को एल्बम आउँछ, अहिले घोषणा गरिदिन्छु। 72 सालमा एल्बम आउँदैन। 2073 साल फागुनको 10 गते आउने एल्बमको एउटा गीतको रेकर्डिङ काम सकिसकेको छ र त्यो गीत, त्यो एल्बम एउटा पिस पनि फ्रीमा दिन्न कसैलाई, विमोचनमा आउने व्यक्तिलाई सम्म पनि फ्रीमा नदिन सक्छु म। किनभने यदि मैले त्यो कागजमा साइन गरेँ भने, म्युजिक नेपालको त्यो कागजमा साइन गरेँ भने मैले गीत यसरी बाँड्न मिल्दैन। त्यो हामी जस्तो स्रष्टाहरूको लागि निकै खुसीको कुरा हो। हामीले त्यो कदमको सराहना गर्नुपर्छ। पहिले पहिले गीत किनेर सुन्थे, अब त्यो गीत किन्ने पैसा भनेको फेसबुकमा, मोबाइलमा फेसबुक चलाउनको लागि रिचार्ज कार्ड हाल्न खर्च गर्छन्, हाम्रोपट्टि आउँदैन। अरू धेरै कुरा बोल्न चाहन्न। व्यस्त समयका बावजुद उपस्थित हुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूप्रति आभारी छु। मलाई जसले एल्बम निकाल्नका लागि सहयोग गर्नुभएको छ उहाँहरूप्रति धेरै आभारी छु। जसले सहयोग गर्नु भएको छैन झन् आभारी छु, किनभने उहाँहरूले म प्रति विरोध गर्दाखेरि मलाई राम्रो बन्ने प्रयास गर्छ। कसैले तैँले 73 साल फागुन 10 गते एल्बम आउँदैन भन्यो भने मलाई त्यो ल्याउनको लागि एकदमै मन लाग्छ। र मैले योभन्दा अघिल्लो प्रभाव एल्बम विमोचन ताका भनेको थिएँ, यदि म मरेर गएछु भने पनि मेरो नाममा फागुन 10 गते एल्बम निकाल्दैन घरको मान्छेलाई। मेरो त्यो बोली हो, म जे बोल्छु त्यो पुर्याउँछु, तपाईँहरूलाई सायद थाहा छैन होला। र कतिपय कुरामा बोलेको कुरामा अडिग लिँदाखेरि जिन्दगी नै तहस नहस हुने खालका कामहरू पनि हुन्छन्, घाटा नाफाका कुराहरू पनि हुन्छन्। मलाई त्यससँग मतलब हुँदैन, मनले जे चाहे त्यही गर्ने मान्छे हुँ। आभारी छु मेरो टिम मेम्बरप्रति सम्पूर्ण, दुखी छु। धेरैजना साथीहरूलाई इङ्ग्लिस टाइममा बोलाएर मैले कार्यक्रम सञ्चालन गर्न खोज्दाखेरि पनि सकिनँ। एकदमै हृदयदेखि माफी माग्न चाहन्छु तपाईँहरू सबैसँग। र मेरा टिम मेम्बरहरूलाई म अनुरोध गर्न चाहन्छु, समयको ख्याल गरौँ। तपाईँले जस्तै समयको ख्याल नगर्ने भइदिए भए फागुन 10 गते एल्बम विमोचन गर्न आउनुहोस् भनेर निमन्त्रणा कार्ड पठाएर मैले एल्बम चाहिँ वैशाख 10 गते विमोचन गरेँ नै हुने रहेछ। त्यो काम नगर्नुहोला। भिडियो निर्माण टिमप्रति एकदमै आभारी छु। दुईवटा म्युजिक भिडियोहरू बनेका छन्, यो जुन यस्तै भयो र योभन्दा अघिल्लो एल्बमको प्रभाव एल्बमको एउटा गीत पनि उहाँहरूले बनाइदिनु भएको छ, प्रमोद खरेलको आवाजमा रहेको। अनि स्पेसल्ली thanks Dipesh Karki भाइ, तपाईँप्रति आभारी छु। र सहयोगी संस्थाहरू कतिलाई थाहा छ कतिलाई थाहा छैन, अमर सर यहाँ अगाडि बसेर मुसु मुसु हाँसिरहनु भएको छ। टोकन अफ लभ आएपछि थाहा पाउनुहुन्छ, पुरुषोत्तमले यसपालि पनि सोधेनछ भनेर। क्यास्ट्रोललाई एउटा भार थपिदिएको छु, अमर सरलाई अहिलेसम्म थाहा छैन, सरी सर। भार ग्रहण गर्नुभयो भने नि खुसी, नगर्नुभयो भने नि खुसी, सम्बन्ध चाहिँ जस्ता तस्तै हुनु पर्यो। ग्रिन एप्पल इन्टरनेसनल एजुकेसन फाउन्डेसनप्रति आभारी छु। त्यसै गरी डाक्टर साथी सहयोगी संस्था, वशिष्ठ ज्योति सेवा केन्द्र मलाई गुरुले पनि सहयोग गर्नुभएको छ। न्यू सनलाइट हाउस प्रेमकृष्ण महर्जनप्रति आभारी छु। त्यसै गरी blue lotus hospital doctor Vishal, doctor Suraj प्रति पनि आभारी छु, ब्लू लोटस हस्पिटल फ्यामिलीप्रति। क्यास्ट्रोल लुब्रिकेन्ट नेपालको नम्बर 1, विश्वको नम्बर 1 लुब्रिकेन्ट क्यास्ट्रोलप्रति त एकदमै आभारी छु। तपाईँले एउटा कुरा खोलिदिन्छु है यहाँनिर, अमर सर यहीँ हुनुहुन्छ, फुर्क्याउन खोजेको होइन, अलिकति समय बढी लिएँ। क्लासिक एफएममा 2063 सालमा म जाँदाखेरि क्यास्ट्रोल घटना खबर भन्ने एउटा कन्सेप्ट तयार भयो। माइक सर यहीँ हुनुहुन्छ, माइक सरलाई पनि थाहा छ। मन्जु म्याम आउँछु भन्नुभएको थियो, आउनु भएन, सायद उहाँ आउनुभयो भए उहाँलाई अझ थाहा हुन्थ्यो होला। त्यतिखेर क्यास्ट्रोलको स्पोन्सर लिएर मैले न्युज भनेको थिएँ, क्यास्ट्रोल घटना खबर, जिन्दगीमा पहिलोपटक समाचार भनेको क्यास्ट्रोल घटना खबर, क्राइम एन्ड एक्सिडेन्टसँग सम्बन्धित न्युज थियो। त्यो न्युज 2063 सालदेखि कन्टिन्यू क्यास्ट्रोलले अहिलेसम्म स्पोन्सर गर्दै आइरहनु भएको छ। र मलाई ज्ञान सरले सोध्नु भएको थियो, अमर सर हुनुहुन्न थियो क्या त्यतिखेर, ज्ञान सरलाई भेटेको थिएँ, ए भाइ तिमीलाई यो क्यास्ट्रोलले पैसा दिएर के फाइदा भनेर सोध्नु भएको थियो। सर यो कार्यक्रम भने त चलाइरह हो, न्युजमा करियर बनाएको छैन, न्युज भन्न सिक्नु पऱ्यो, स्पोन्सर लगायो भने चाहिँ चाँडो सिकिने रहेछ भनेको, ल त्यसो भए तिमीलाई डन भनेर त्यो विज्ञापन पास भएको थियो। अहिलेसम्म कन्टिन्यू छ। अमर सरले मैले क्लासिक नछोडेसम्म कन्टिन्यू गर्छु भन्नुभएको छ। फेरि मेरो सोच के छ भने मिडियामै लाग्नुहुन्छ भने क्लासिक एफएम बाहेक अन्त जान्न, त्यो छोड्दिनँ भन्ने सोच छ। फेरि अमर सर हाम्रो सम्बन्ध कन्टिन्यू गर्छु। सबै साथीहरू, महेन्द्र घतानी, मेरो यो कम्पास मिडिया मेरो आफ्नै म्युजिक कम्पनी हो। त्यसगरी अन्य मेरो काममा धेरै सहयोग गर्नुभएको छ, महेन्द्र घतानीप्रति आभारी छु। महेन्द्र घतानीको नाम सायद एल्बमको भित्र थ्याङ्क्समा छुटिया होला, कान समाते। त्यसै गरी शङ्कर बस्नेत सहयोगी साथी, धेरै कामहरूमा सहयोग गर्नुभएको छ। नारायण भाइ, अन्य सबै साथीहरू, मेरो फ्यामिली मेम्बरप्रति त अब धेरै आउनु भएको छ। मेरो बहिनी, मेरो भाउजू जय आउनु भएको छ। अब केही समयले आउनुहुन्न, नडाँडी गर्नुपर्दा फ्यामिली मेम्बर कसैलाई नै फोन गरेको छैन, मैले एसएमएस गरिदिएको हो। जसले एसएमएस पाउनुभयो मन पऱ्यो आउनुभयो, मन नपऱ्यो अब टाइममा भ्याउनुहुन्न भने त कर गर्ने कुरा हुँदैन, सबैको आफ्नै। किनभने भाइसँग पैसा सिद्धियो भने माग्ने दाइसँग हो, दाइलाई नै जागिरबाट अप्ठ्यारो पर्ने खालको काम भाइले गर्नुहुन्न। लिसनर क्लब नेपालका केही साथीहरू आउनु भएको छ, रोजुजी देखेको थिएँ मैले, अन्य साथीहरू पनि हुनुहुन्छ। म सबैजनासँग भेट्न पाएको छैन, आभारी छु। भक्तपुर श्रोता समूहका साथीहरू, मेरो भगवान भनेको तपाईँहरू हो, श्रोता हो, गीत सुन्ने पनि तपाईँ, रेडियो सुन्ने पनि तपाईँ, फेसबुक कम चलाउनु होला, गीत र रेडियो बढी सुन्नु होला। अनि उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूप्रति निकै आभारी गर्न चाहन्छु। स्पेसल्ली प्रकाश अङ्कलप्रति धेरै आभारी छु। उहाँले मलाई सहयोग गर्नुभएको छ। अब उहाँले कहाँ कहाँ जा भन्नुहुन्छ, मैले दिलो ज्यान दिएर सहयोग गर्नुपर्ने हुन्छ। अङ्कलप्रति एकदमै आभारी छु। उपस्थित भइदिनुभएका सम्पूर्ण महानुभावहरूप्रति आभारी छु। कोही केही साथीहरूको नाम लिन छुटाएको भए सम्झिनुहोस्, यसले बोल्दै जाँदाखेरि बिर्स्यो, यसले मलाई नसम्झेको चाहिँ होइन। अर्जुनजी हुनुहुन्छ, ललित ब्युटिसियन सहकारी संस्थाका सम्पूर्ण टिम मेम्बरहरू, सेभेन स्टार फिटनेस क्लबका साथीहरू आउनु भएको छ, उहाँहरूप्रति पनि आभारी छु। मिनाजी आउँछु भन्दै हुनुहुन्थ्यो एयरपोर्टबाट डाइरेक्ट, सायद आउनुहुन्छ या आउनुहुन्न। दुईजना साथीहरू यसपालि विवाह बन्धनमा बाँधिनु भएको छ, बधाई दिन चाहन्छु। भूमि रिमाल र सुमन गैरे मित्रहरू हुनुहुन्छ र सम्पूर्ण साथीहरू, सरोज केसी सर, नयन सापकोटा, अन्य विशेष गरी हामी घुम्न जाँदाखेरि फेसबुकमा फोटो हेर्नुभयो भने हाम्रो 6जना 8जनाको टिम बन्छ। रञ्जन श्रेष्ठ, सुरेन्द्र चौधरी, सुरेश महर्जन, विराज दुलाल, ओरिजिनल नाम चाहिँ भोजराज दुलाल हो। उहाँहरू सबैजना मेरो पछाडि बस्ने अनित, हामी मेरो पछाडि भने बाइकमा चाहिँ म पछाडि हुन्छु, अहिले चाहिँ मेरो पछाडि। हामी सबैजना टिम एकदम रमाइलो। बालिका दिदी, मिरा दिदी, बेली, अरू को को साथीहरू आउनुभयो होला, यहाँबाट आँखाले भ्याइरहेको छैन, सबैप्रति एकदमै आभारी छु र तपाईँहरू आइदिनु भयो। कार्यक्रम केही ढिला भयो, माफी चाहन्छु। 2073 साल फागुन 10 गते अर्को एल्बम आउँछ, त्यो एल्बम कान समातेर उठबस गर्न लाउनुहुनेछ। यदि उत्कृष्ट भएन भने नेपालमा निस्केका सम्पूर्ण म्युजिक सिडीसँग प्रतिस्पर्धा गर्न सक्ने र कसैले पनि मेरो गीतलाई चाहिँ यो चाहिँ यस कारणले नराम्रो छ भन्यो भने कारण देखाउन लाउने प्रतिबद्धता सहित नयाँ सिडीका साथ उपस्थित हुनेछु। नमस्कार।
धन्यवाद पुरुषोत्तम बस्नेत। र एज अलवेज पुरुषोत्तमको भनाइ सटिक हुन्छ, केही रमाइलो हुन्छ। अब 2073 साल फागुन 10 गते चौथो एल्बम घोषणा भइसकेको छ। छोराछोरी, आमा बुबा बुढीको नाम त भइहाल्यो, अब एल्बमको नाम जुराउन सायद साह्रै गाह्रै पर्छ, हुन्छ फ्यामिली मेम्बर धेरै नै होला पुरुषोत्तम। ओके, ल ठिकै छ। अब भने आइज अफ लाइफ यानि कि जिन्दगी देखाउने अब आँखाहरू, दुईवटा आँखा हुन्छ, किन तिनजनाको नाम भनेर सोध्नु होला तपाईँ। मैले पुरुषोत्तमलाई यही भनेको थिएँ, एकजना बुवाको आँखा भइहाल्यो, एउटा आँखा बुवाको, एउटा आँखा आमाको, अनि बुढीको चाहिँ तेस्रो आँखा अरे। यो तेस्रो आँखा चाहिँ अगाडि नभए पनि जहाँ जान्छ त्यो पैसा गरिरहन्छ अरे। तेस्रो आँखाले चाहिँ जहाँ गए पनि बाबुआमाको आँखा चाहिँ अगाडि भए पनि थाहा हुन्छ, बुढीको आँखाले चाहिँ अगाडि नभए पनि जति थाहा हुन्छ भनेर यो तेस्रो आँखा। एनिवेज, अब रमाइलो हो अवश्य पनि। अबको लागि चाहिँ मन्तव्यको क्रमलाई म अगाडि बढाउन चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यतिखेर म आमन्त्रण गर्न चाहन्छु क्लासिक एफएम प्राइभेट लिमिटेडका निर्देशक मुकुन्द खड्काज्यूलाई। आउनुहोस्, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
Thank you, Alit. Good afternoon, ladies and gentlemen, distinguished ladies and gentlemen here, and musicians and friends. And I'm asked by Purushottam Basnet to speak in Nepali this afternoon, so I'm going to do that. Hi. सर्वप्रथम त पुरुषोत्तम लामिछानेजीलाई आज चाहिँ उहाँको जन्मदिनको उपलक्ष्यमा धन्यवाद र धन्यवाद होइन कि शुभकामना दिन चाहन्छु। Happy birthday. So कता जानुभयो? ह्याप्पी, एकछिन ताली बजाएर उहाँलाई चाहिँ उहाँहरू। र अर्को कुरा चाहिँ के भने उहाँको चाहिँ एल्बमको बारेमा अलिकति बोलिदिनु भन्ने कुरा छ। म दुई शब्द त होइन, 10 लाइन जति चाहिँ बोल्न चाहन्छु। दुई शब्दमा त सायद सिद्धिँदैन होला। त उहाँले यो कसरी गरिरहनु भएको छ, मलाई यो गजब लागिरहेछ। यो म्युजिक बिजनेस भनेको यहाँ म्युजिसियन्सहरू, पोएट्सहरू, राइटर्सहरू, सिङ्गर्सहरू सबै हुनुहुन्छ, मलाई थाहा छ। यो कसरी गर्नु सम्भव भएको छ, मैले उहाँलाई पर्सनली पनि सोध्ने गरेको छु। How do you do it? कसरी गर्नुहुन्छ तपाईँ? तिनवटा एल्बम 3 वर्षमा हरेक टाइममा तपाईँले निकालिरहनु भएको छ। यो म्युजिक बिजनेस भनेको एकदम गाह्रो बिजनेस हो। It's called show business.
र अरू कुरा के भने यो सो बिजनेस चाहिँ दुईवटा वर्डबाट एउटा वर्ड बनेको छ, एउटा ठुलो वर्ड बनेको छ सो बिजनेस। यसमा सो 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 मात्र भयो भने पनि युल गेट नो वेयर, तपाईँ कहीँ पनि हुनुहुँदैन, खालि चाहिँ नि सो मात्र भयो भने। र बिजनेस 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 भयो भने तपाईँ केही पनि हुँदैन। त सो र business it has to go like horse and carriage, a love and marriage, यो किसिमबाट जानुपर्छ यो म्युजिक बिजनेसमा। यसमा कुरा गर्दाखेरि पैसाको कुरा गर्नलाई चाहिँ अलिकति उपयुक्त नहोला, तर पैसाको कुरा पनि गर्नुपर्छ। तर आर्थिक रूपमा पनि तपाईँ अगाडि बढ्नु भएन भने यो म्युजिक काम लाग्दैन, म्युजिक म्युजिक मात्रै भएर पनि काम लाग्दैन। सो यहाँ त्यो सो म्युजिक के अरे आर्थिक रूपमा पनि पैसा छ भने एल्बम झिकेर पनि त्यो पनि काम लाग्दैन। त्यस कारण it has to go together, love and marriage भने जस्तै यो सो बिजनेस हो। त्यस कारणले चाहिँ उहाँले कसरी गरिरहनु भएको छ उहाँलाई आफै थाहा होला। र यो म्युजिक बिजनेस चाहिँ नि म अलिकति मेरो अनुभव अनुसार पनि भन्छु, it's a rejection business, you get rejected all the time. 10वटा rejection हुन्छ लाइफ र बल्ल एउटा यस हुनसक्छ। No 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 10चोटि हुन्छ अनि बल्ल गरी एकचोटि आउँछ। तर हाम्रो पुरुषोत्तम बस्नेतले कसरी गरिरहनु भएको छ त्यो उहाँलाई पनि थाहा होला। एउटा आउटस्ट्यान्डिङ काम गर्नुभएको छ उहाँले, निरन्तरता दिइरहनु भएको छ उहाँको एल्बमको निम्ति। त्यसको लागि चाहिँ उहाँलाई अझ पनि म के भन्छु बधाई नै पनि दिन चाहन्छु। र अप एन्ड कमिङ म्युजिसियनहरूलाई म के भन्न चाहन्छु भने यो सङ्गीत भनेको कुरा सहिलो कुरो होइन र चाहिँ नि हुन त अरूले रिझाउने कुरा हो, तर सबभन्दा पहिले तपाईँको क्रिएसन जुन छ, लेख्ने, म्युजिक हाल्ने, गाउने कुरा तपाईँले आफूले आफूले मन पराउन सक्नुपर्छ। अब तपाईँले भन्नुहोला कि चाहिँ आफूले गरेको कुरा त आफूलाई मनपर्छ भनेर होइन, तपाईँ जति जान्दै गर्नुभएको हुन्छ त्यति नै तपाईँ टाढा नै हुनुहुन्छ क्या, आफ्नो क्रिएसनमाथि शङ्का लाग्दै जान्छ। त्यस कारण चाहिँ नि it's a very long journey. तैपनि अब पुरुषोत्तम बस्नेतजीले अर्को पनि एल्बम झिक्नुहुन्छ भन्नुभएको छ, त्यसको निम्ति अहिले नै उहाँलाई चाहिँ बधाई दिन्छु म। र thank you so much for everybody to come here and join him in his creation. Thank you so much.
Thank you so much Mike sir, आफ्नो भनाइ राखिदिनु भएकोमा। र अबको लागि हामी मायाको चिनो वितरण गर्ने काम अगाडि बढाउन चाहन्छु। मायाको चिनो जुन एल्बम रासुम अहिले जुन तपाईँहरूको हातमा छ, यो एल्बम तपाईँहरूको हातमा पुग्ने टाइमसम्म धेरै सङ्घ संस्था व्यक्तिविशेषहरूले सहयोग गर्नुभएको छ, आफ्नो अमूल्य योगदान दिनुभएको छ। उहाँहरू सम्पूर्णको योगदानको कदर गर्ने क्रममा अबलाई हामी मायाको चिनो वितरण गर्ने क्रमलाई अगाडि बढाउँदैछौँ र मायाको चिनो वितरण गर्ने काममा सहयोग गरिदिनुको लागि हाम्रो बालिका दिदी र मिरा दिदीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म पालै पालो नाम बोलाउँछु, कृपया मञ्चमा आएर यहाँहरू आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। र पुरुषोत्तम बस्नेत ज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हुन त उहाँ अहिले व्यस्त हुनुहुन्छ इन्टरभ्यू दिनको लागि। मायाको चिनो वितरण गर्ने काम हामी अगाडि बढाउँदैछौँ। म पालै पालो नाम अनाउन्स गर्छु, कृपया आउनुहोला स्टेजमा। सबभन्दा पहिला मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु आजको हाम्रो यस विमोचन कार्यक्रमका विशिष्ट अतिथि डाक्टर प्रकाश शरण महतज्यूलाई मायाको चिनो वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। सबभन्दा पहिले फोटो जर्नलिस्ट हुनुहुन्छ नवराज वाग्ले, उहाँ कान्तिपुर पब्लिकेसनसँग सम्बन्धित हुनुहुन्छ। नवराज वाग्ले सायद उहाँ आइपुग्नु भएको छैन। नवराज वाग्ले हुनुहुन्छ? हुनुहुन्न। Okay. Silk art private limited को तर्फबाट प्रतिनिधिलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सिल्क आर्ट प्रालीको तर्फबाट प्रतिनिधि कोही हुनुहुन्छ? सिल्क आर्ट प्रालीको तर्फबाट। ओके। त्यसै गरी प्रज्ञा साउन्ड रेकर्डिङ र मिक्सिङ जहाँ भएको थियो, प्रज्ञा साउन्डको तर्फबाट शम्भु तण्डुकारज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शम्भु तण्डुकारज्यू सायद उहाँ पनि आउने क्रममा हुनुहुन्छ। सङ्गम रेकर्डिङ स्टुडियोबाट मित्र लामाज्यू, मित्र लामाज्यू पनि सायद आइपुग्नु भएको छैन। हामी उहाँको मायाको चिनो एकदमै सुरक्षित साथ राख्नेछौँ। प्रिमास्टरिङ गर्नुहुने यमन कायस्थजी यदि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यमन कायस्थजी पनि सायद आइपुग्नु भएको छैन। एरेन्जर उदयराज पौडेल, उहाँलाई पनि मैले देखिरहेको छैन। त्यसै गरी एरेन्जर सञ्जीव बराइलीजी हुनुहुन्छ, उहाँ पनि आइपुग्नु भएको छैन। प्रदीप जोशी एरेन्जर, सायद यो अगाडिको टिमको नै सायद कोही पनि आइपुग्नु भएको छैन उहाँहरू। आरबी रेकर्डिङ स्टुडियोको तर्फबाट कोही हुनुहुन्छ? ओके, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी मिक्सिङ को लागि अशोक महर्जनज्यू, सहयोगी मित्र शङ्कर बस्नेतज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिन अगाडि आउन अनुरोध गर्छु शङ्कर बस्नेतज्यू। त्यसै गरी भिडियो टिम, जुन म्युजिक भिडियो तयार भएको छ, यस भिडियोको टिमलाई म पालै पालो बोलाउँछु, कृपया स्टेजमा आइदिनु होला। सबभन्दा पहिले भिडियो निर्देशक प्रदीप रसाइलीज्यू साहबलाई नै फेरि म अनुरोध गर्छु, छायाङ्कारज्यूको पनि लगिदिनु होला। त्यसै गरी नायिका जेनिसा केसी, उहाँ पनि सायद आइपुग्नु भएको छैन। प्रदीप रसाइलीज्यू, तपाईँले फेरि एकचोटि दुःख गर्नुपर्ने भयो। जेनिसा केसीज्यूको पनि तपाईँले लगिदिनु होला। त्यसै गरी कलाकार दिपेश कार्की, एकैछिन पछाडि हामी त्यसै गरी कलाकारकै हुनुहुन्छ गोविन्द पुरीज्यू, गोविन्द पुरीज्यूलाई पनि स्वागत गरौँ। धन्यवाद डाक्टर प्रकाश शर्माज्यूलाई धेरै धेरै धन्यवाद। र अबको लागि मायाको चिनो वितरण गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु क्लासिक एफएम प्रणालीका निर्देशक मुकुन्द खड्काज्यूलाई। र सायद धेरैजना आउनुभएको छैन यो प्यानलमा पनि, गायक गायिकाहरूको प्यानल छ। दिनेश गौतमज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्छु म। गायिका मिलन अमात्य, सायद उहाँ पनि आइपुग्न सक्नु भएको छैन, मिलन अमात्यज्यू। सङ्गीतकार अबिद, उहाँ स्टेजमै हुनुहुन्छ। त्यसै गरी गायिका तथा सङ्गीतकार शशि रावल, गायक विश्व नेपाली, साथमा एरेन्जर तथा सङ्गीतकार सन्दीप कार्कीज्यू, गायक सञ्जय पाण्डे सायद आइपुग्नु भएको छैन। गायिका एस्टर तिमिल्सिना हुनुहुन्छ? सायद गायिका एस्टर तिमिल्सिना पनि आइपुग्नु भएको छैन। Green Apple International Education Foundation, जो यस एल्बमको प्रायोजक संस्था पनि हो, सायद प्रतिनिधि कोही आउनु भएको छैन। हामी उहाँको मायाको चिनो सुरक्षित राख्नेछौँ। नेपाल ओभरसिज ट्रेडिङ कन्सर्न यानि कि क्यास्ट्रोल लुब्रिकेन्टको तर्फबाट अमर सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसरी ग्यालेक्सी पार्टी प्यालेसको तर्फबाट लोकेन्द्रजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि। लोकेन्द्रजी आउँदै हुनुहुन्छ। डाक्टर साथी, यो पनि सहयोगी संस्था हो। डाक्टर साथीको तर्फबाट सन्तोष बर्तौलाजी कृपया स्टेजमा आइदिनु होला। सन्तोष बर्तौलाजी सायद उहाँ पनि आइपुग्नु भएको छैन। क्लासिक एफएम प्राइभेट लिमिटेडको तर्फबाट म मुकुन्द खड्का सरलाई कृपया मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसपछि मेरै नाम रहेछ, म पनि मायाको चिनो ग्रहण गरिहाल्छु। हाम्रो विशिष्ट व्यक्तित्व माननीय सभासद, पूर्व ऊर्जा मन्त्री तथा गायक, मैले गायक फेरि थपेँ किनकि उहाँले सायद एकछिन मन्तव्य राख्ने क्रममा दुई लाइन आफ्नो गीत गाएर सुनाउनु पनि हुन्छ हामीलाई। निराश पार्नु हुने छैन पक्कै पनि। डाक्टर प्रकाश शरण महतलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम म यो विमोचन कार्यक्रममा हाम्रो पुरुषोत्तम भाइले मलाई सम्झिनुभयो, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँले भन्नुभयो कि तपाईँ यो प्रमुख अतिथि भइदिनु पर्यो भनेर। अनि मैले भने मलाई के बोलाउँछ यार, यो त अलि ठुलो साहित्यकारहरू, गीतकार अथवा सङ्गीतकार भन्दाखेरि होइन, अहिले राजनीतिक क्षेत्रबाट पनि यसपटक प्रतिनिधित्व गराउनु पर्यो भन्नुभएको हुनाले ल ठिक छ भनेर म आएँ। पुरुषोत्तम भाइ मेरो एकदम प्रिय भाइ, मेरै जिल्लाको भाइ हुनुहुन्छ र मलाई अत्यन्त यो समारोहमा सहभागी हुन पाउँदा अत्यन्त खुसी लागेको छ। यहाँ वरिष्ठ गीतकार हाम्रो कृष्णहरि बरालजी हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, अरू गीतकारहरू हुनुहुन्छ, उहाँहरू सबै पुरुषोत्तम भाइ र सम्पूर्ण उपस्थित साथीहरू। सर्वप्रथम म पुरुषोत्तम बस्नेत भाइलाई यो जुन गीती एल्बम विमोचन तेस्रो रहेछ उहाँको, त्यो हुँदैछ, त्यसको म शुभकामना दिन चाहन्छु र यसको सफलताको कामना गर्न चाहन्छु। अघि भर्खरै हाम्रो पुरुषोत्तम भाइ अनि हाम्रो गीतकार के अरे उहाँको नाम दिनेशजी अत्यन्त महत्त्वपूर्ण कुराहरू राख्नुभयो। दिनेशजीले त हाम्रो जुन संस्कृति सभ्यताको जुन फिलोसफी छ, लाइफ चाहिँ यो सधैँ रहँदैन, हामी टेम्पोररीली यहाँ आएको छौँ। त्यसकारण जतिसुकै हामीले गरे पनि त्यो आखिर नश्वर शरीर भने जस्तै त्यसको पनि एउटा लिमिटेसन हुन्छ। त्यसकारण हामीले अहङ्कार गर्नुहुन्न नै त्यसको मलाई लाग्छ अर्थ हुनुपर्छ। त्यस अर्थमा हामीले आफ्नो काम गर्दै जाने, बेस्ट आउटपुट दिन कोसिस गर्दै जाने, तर यो अहङ्कार नराख्ने कि अरू केही पनि होइन र मभन्दा पछि पनि कोही आउँदैन, मभन्दा अगाडि पनि कोही थिएन, अहिले पनि कोही छैन भन्ने कुरो त छँदै छैन। न राजनीतिमा छ, न साहित्यमा छ, न सङ्गीतमा छ, कुनै क्षेत्रमा पनि हुँदैन। त्यो अत्यन्त राम्रो कुरो आयो। जहाँसम्म कुनै पनि साहित्य, सङ्गीत, गीत रचना अथवा कति प्रभावशाली छ छैन भन्ने कुरो, अहिले यो जुन कम्युनिकेसन रिभोल्युसन, सञ्चार क्रान्ति भएको संसारमा, पहिला पहिला हामी केटाकेटी हुँदा रेडियो नेपालको पुरा मोनोपोली थियो। त्यहाँ रेडियो नेपाल जसको नियन्त्रणमा थियो, त्यहाँका हाकिमहरू थिए अथवा चाहिँ त्यहाँ सञ्चालन गर्थे, उनीहरूले चाहिँ चाहेनन् भने एकदमै राम्रोभन्दा राम्रो गायक, सङ्गीतकार, गीतकारले पनि त्यहाँ मौका पाउँदैन थियो। उसले गाउँ गाउँमा गाएर हिँड्नु पर्थ्यो, त्यो अवस्था थियो। तर अहिले यसमा धेरै ठुलो क्रान्ति आएको छ, इन्फर्मेसन रिभोल्युसन भएको छ। त्यसकारण अहिले मलाई लाग्छ कुनै प्रतिभा छ भने मेरो टिप्पणीले, कुनै मूर्धन्य टिप्पणीकारको टिप्पणीले पनि त्यसलाई रोक्न सक्दैन। किनभने अब त्यो फ्रिडम, इभन पहिला पहिला यो प्रेसको पनि धेरै ठुलो भूमिका हुन्थ्यो, कुन चाहिँ हो होइन भनेर पत्ता लगाउन अब त्यहाँ चाहिँ एफएमले दिएन, टिभीमा आएन भनेदेखि त गाह्रो हुन्थ्यो। त्यसले चाहिँ महत्त्व दिएन भने त अनि अडियन्सले थाहा पाउँदैन, थाहा नपाएपछि उसले चाहिँ माग पनि गर्दैन। माग गर्नको लागि थाहा पाउनु पर्यो, त्यो कुरा चाहिँ प्रचार हुनु पर्यो। त्यसमा पनि अहिले चाहिँ यो इन्टरनेट रेभोल्युसन छ, अहिले चाहिँ जुन सोसल मिडियाहरू छन्, अब हामी चाहिँ सिधै चाहिँ भिडियो अपलोड गर्न सकिन्छ। त्यसले गर्दा त्यो कुरो चाहिँ व्यापक विस्तार हुन्छ र त्यस्तो चाहिँ रोक्ने सङ्घ संस्थाहरू, रेडियो टिभीले पनि अन्तत्वगत्वा हामीले रोकेर रोकिँदैन, बरु चाहिँ अलिकति यो प्रचार गर्दा त्यहाँबाट सुनाउँदा हाम्रो रेटिङ बढ्छ भनेर फेरि त्यो त्यहाँ आउँछ नै। त्यस हुनाले अहिलेको जुन चाहिँ यो इन्फर्मेसन रिभोल्युसनले गर्दाखेरि मलाई लाग्दछ कुनै पनि प्रतिभालाई निषेध गर्न, रोक्न, छेक्न सक्ने अवस्था छैन। तथापि हामीमा कुनै त्यो प्रवृत्ति छ भनेदेखि त्यो प्रवृत्तिलाई हामीले चाहिँ हटाउनुपर्छ। हामी चाहिँ जबरजस्ती कसैलाई राम्रो भन्छौँ, कसैलाई चाहिँ राम्रो भए पनि नराम्रो भन्छौँ, त्यसको कुनै अर्थ छैन। हाम्रो राजनीतिमा त के हुन्छ भने हामीले आफ्नो पार्टीको कार्यक्रम, नीति, आफ्नो नेताहरूलाई हामी राम्रै भन्छौँ, कतिपय नराम्रो लाग्यो भए पनि, तर जनताले जज गरिहाल्छ। निर्वाचनको आधारमा शासन सत्ता चल्ने हो भने, लोकतान्त्रिक पद्धति अनुसार चल्ने हो भने त जनताको बिचमा जानुपर्छ, उनीहरूले जज गर्छ। भारतमा अस्ति भर्खर मोदी त्यत्रो गरेर जिते, दिल्लीमा त्यत्रो प्रचार आफै भेट्दाखेरि पनि फेरि अर्को आयो, जनताले चुपो लाएर घरमा बसेर पनि अब यसपाला कसलाई दिनुपर्छ, यो ठाउँमा त यो ठिक थियो, यो ठाउँमा यो पुऱ्याउँछु भनिराखेको हुन्छ। त्यसकारण मलाई लाग्छ अन्तत्वगत्वा जसले त्यो उपभोग गर्ने हो त्यो नै किङ हो, त्यो नै सर्वेसर्वा हो। हामीले चाहिँ यो लोकतन्त्रमा हामी के भन्छौँ, जनता चाहिँ सर्वेसर्वा हो, त्यस्तै गरेर कुनै प्रडक्टहरू हामी चाहिँ बजारमा पुर्याउनु छ भने कन्ज्युमर is the king भन्छन्, त्यो उपभोक्ताहरू नै किङ हो, राजा हो। तर कहिलेकाहीँ के हुन्छ भने मार्केटिङमा हामी कमजोर भयौँ भनेदेखि कतिपय बेटर प्रडक्ट पनि टेम्पोररीली है, त्यसलाई चाहिँ थायी रूपमा त विस्थापित गर्न सक्दैन कसैले, तर चाहिँ टेम्पोररीली अस्थायी रूपमा त्यसलाई चाहिँ चेकमेट गर्न सक्छ। त्यसो हुनाले मलाई लाग्छ पुरुषोत्तम भाइ आफैले भन्नु आफ्नो गीतको बारेमा, म त्यसको धेरै चाहिँ विज्ञ होइन, धेरै राम्रोसँग पनि त्यहाँ टुक्रा टुक्रा गरेर चाहिँ सुना भएर राम्रोसँग सुन्न पनि पाइएको छैन। दुईटा त राम्रो छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। म अवश्य पनि यो घरमा गएर चाहिँ राम्रोसित सुन्छु र मलाई केही लाग्यो भने म पनि उहाँलाई सुझाव दिन्छु। एउटा चाहिँ के छ भने त्यसको श्रोताको नाताले अब भाइले मलाई चाहिँ के छ भने एकदमै यो गायक भनेर पनि परिचय गराउनु भयो। म त्यस्तो गायक होइन, म बाथरुम सिङ्गर हो वास्तवमा, होइन। अब मेरो मिसेसले चाहिँ राम्रो गीत लेख्छ वास्तवमा, बिना महत। उहाँले पनि एउटा विमोचनमा उहाँ हुनुहुन्थ्यो हाम्रो चाहिँ कृष्णहरि बरालजी, उसको पनि तेस्रो एल्बम अस्ति चाहिँ प्रकाशित भयो। हाम्रो दीपक जङ्गम चाहिँ त्यसको सङ्गीतकार तिनवटै एल्बमको अहिलेसम्म गायक चाहिँ दीपक खरेलदेखि लिएर दीप श्रेष्ठदेखि लिएर तमाम छन्। अनि त्यस्तै त्यस्तैमा हाम्रो दीपक जङ्गम सरले अब त्यहाँ चाहिँ उहाँ पनि गुरु के अरे बाथरुम सिङ्गर त हो भन्ने कुरा कहाँबाट निस्क्यो भनेपछि उहाँले ट्राई गरौँ न, बाहिरलाई पनि हुन्छ कि भनेर भने मैले कहाँ हुने यो नहुने कुरा भनेर भने होइन के बिग्रिन्छ ट्राई गर्दा। अनिखेर उ गर्दाखेरि त ठिकै छ, यतिको भइहाल्छ नि, कस्तो कस्तो त यहाँ गाउँछन् भनेपछि त्यो ख्याल ख्यालमै एउटा मैले गीत गाइदिए मात्रै हो, त्यस्तो म चाहिँ गायक चाहिँ होइन। तर म के हुँ भने यो गीत सङ्गीत हाम्रो लागि आवश्यक छ, त्यसको चाहिँ एउटा चाहिँ गम्भीर श्रोता चाहिँ हुँ, होइन। त्यसलाई चाहिँ म एउटा उपभोक्ता चाहिँ राम्रो उपभोक्ता हुँ। एउटा कुरो हामी जानिराखौँ, कुनै पनि समाजको देशको सभ्यता खालि भौतिक विकासले मात्रै हुँदैन। त्यसमा जुन देश, जुन राष्ट्र, जुन समाजमा साहित्य, सङ्गीत, कला, यो संस्कृति त्यसको रिच छ, अत्यन्त समृद्ध छ, त्यो समाज मात्रै साँचो मानेमा मलाई लाग्दछ एउटा विकसित समाज हो। त्यसमा भौतिक रूपमा सबै छ, सडक छ, गाडी छ, खानेकुरा छ, अरू सबै चिज छन्, तर साहित्य, सङ्गीत, कला, संस्कृति यसमा चाहिँ त्यो समृद्ध छैन भने साँचो मानेमा त्यो चाहिँ समाज समृद्ध होइन। त्यस्तो भौतिक विकास मात्रै त्यो चाहिँ थाहै हुँदैन। त्यसलाई हामीले कोसिस के गर्नुपर्छ भने सबैजना गायककार हुँदैन, सबै सङ्गीतकार हुँदैन, सबै साहित्यकार पनि हुँदैन, त्यो हुन आवश्यक पनि छैन। समाजका अनेकन आवश्यकताहरू छन्, सबै आवश्यकतालाई पूर्ति गर्ने गरेर चाहिँ ट्यालेन्ट भगवान्ले हामीलाई दिएको छ। सङ्गीतकार जतिसुकै बजाउन खोजे पनि बजाउन त्यो ट्यालेन्ट छ भने ऊ चाहिँ एकछिनमा त्यसले चाहिँ टिपिहाल्छ। त्यसकारण भगवान्ले यो समाज चलाउनको लागि हरेक खाले चाहिँ ट्यालेन्ट सिप हामीलाई दिएको छ। त्यसकारण जसको जे चाहिँ सिप छ त्यो हामीले पक्रिने हो। तर हामी सङ्गीत, साहित्य, जुन संस्कृति, कला छ, यसलाई एप्रिसिएसन गर्ने चाहिँ हामी हरेक हुनुपर्छ। हामी आफै त्यसको चाहिँ विज्ञ हुन आवश्यक छैन, गायक हुन आवश्यक छैन, सङ्गीतकार हुन आवश्यक छैन, सम्भव पनि छैन। तर त्यसको चाहिँ उपभोक्ता एउटा त्यसलाई एप्रिसिएट गर्ने, त्यसलाई सम्मान गर्ने, त्यसलाई सुन्ने, बुझ्ने, हेर्ने, अनुभव गर्ने, पढ्ने, त्यो चाहिँ हामीमा हुनुपर्छ। हो, त्यति भए पुग्छ। त्यस अर्थमा म पनि एउटा चाहिँ त्यस अर्थमा उपभोक्ता हुँ। र हाम्रो समाजको कुरा गर्दा हाम्रो देशमा पनि सानै देश, थोरै जनसङ्ख्या भए पनि धेरै थोरै पनि होइन वास्तवमा। हामी कहिलेकाहीँ विदेशीले के भन्छ, टाइनी कन्ट्री भनेर भन्छ कि, त्यो टाइनी हुँदै होइन। इङ्ल्यान्डभन्दा हामी झन्डै झन् त्यत्रै देश छौँ। इङ्ल्यान्डलाई कसैले टाइनी कन्ट्री भन्छ? भन्दैन। कोरिया, साउथ कोरिया हामीभन्दा सानो छ।
त्यसको चाहिँ जुन क्षेत्रफल छ नेपालभन्दा सानो छ। कोरियालाई टाइनी कन्ट्री कसैले भन्दैन, किन भन्दैन भने त्यसले चाहिँ अरू हिसाबले धेरै विकसित गर्यो। हामी चाहिँ के छ भने धेरै अर्थमा पछाडि परिराखेका हुनाले विदेशीहरूले पनि जे मन लाग्यो त्यही भनिदिन्छ। पोरेस्ट भनिदिएका छन्, टाइनी कन्ट्री भनिदिएको छ, त्यस्तो केही पनि होइन। हामी धेरै कला संस्कृति, हाम्रो इतिहास, सभ्यता हेर्नुहोस्, काठमाडौँको यो कस्ता कस्ता चाहिँ आर्किटेक्चर हाम्रो छ होइन, त्यसमा चाहिँ हामी धेरै धनी छौँ। तर हामीले चाहिँ त्यसलाई फेरि भौतिक रूपमा पनि सम्पन्न गर्नु छ, समृद्ध गर्नु छ। यो चुनौती हाम्रो अगाडि छ। अब त्यस्तै गरेर चाहिँ अरू लगानीकर्ता यही देशमा केही गर्छु भन्नेहरूले पनि गर्न पाइराखेका छन्, त्यसकारण चाहिँ देश चाहिँ पछाडि परेको हो। जे होस्, मलाई लाग्छ ढिलो चाँडो एउटा विधिको शासन देशमा सुनिश्चित हुन्छ, त्यसको विकल्प छैन। खालि ढिला हुँदा नेपाली जनताले दुःख पाउने भयो भन्ने कुराहरू हो। अन्त्यमा फेरि पनि म पुरुषोत्तम भाइले जुन यो एल्बम निकाल्नुभयो यसको सफलताको कामना गर्छु र आगामी दिनमा उहाँले भने जस्तै अझ अझ जनताले रुचाउने गीतहरू उहाँले बनाउँदै जानुहुनेछ र आफ्नै गाउँको भाइ र माया गर्ने भाइ भएको हुनाले अझ ज्यादा उहाँको सफलतामा मैले आफ्नो पनि सफलता ठान्छु भन्दै अरू त यहाँ दिग्गज गीतकार हुनुहुन्छ, उहाँहरूले चाहिँ टिप्पणी गर्नुहोला। त्यही भन्दै मेरो फेरि आजै चाहिँ केन्द्रीय समिति पार्टीको मिटिङ 1 बजे नै सुरु हुने, यहीँ नै 1:30 बज्यो, त्यसो हुनाले म यहीँबाट बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद। र माननीय डाक्टर प्रकाश शर्माजीले भनिसक्नु भएको छ उहाँको केन्द्रीय समितिको मिटिङ अहिले 1 बजे नै सुरु भइसक्यो र उहाँलाई ढिलो भएको कारणले गर्दाखेरि उहाँ यतिखेर बिदा माग्दै हुनुहुन्छ। कृपया जोरदार तालीले उहाँलाई धन्यवाद गरौँ उहाँको उपस्थितिको लागि। र अबको लागि फेरि पनि शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु र अब हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र शुभकामना मन्तव्य साथमा आफ्ना अमूल्य सुझाव सल्लाह दिनको लागि डाक्टर कृष्णहरि बरालज्यू वरिष्ठ गीतकार यतिखेर हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई आमन्त्रण गर्न चाहन्छु।
सभापति त पहिल्यै हुनुहुन्न, अब प्रमुख अतिथिज्यूको पनि अब गइसक्यो, हिँडिसक्नुभयो। मञ्चमा आसीन विशिष्ट अतिथिवर्ग, उपस्थित अरू सम्पूर्ण अतिथिज्यूहरू, अब खास त कार्यक्रम एक प्रकारले सकिसकेकै जस्तो लाग्यो। प्रमुख अतिथिले आफ्नो मन्तव्य दिइसक्नुभयो, धेरैले शुभकामनाहरू दिइसक्नु भएको छ। त यहाँ केही जिज्ञासाहरू केही उठे। गीत त सुनेको छैन, यहाँ लिरिक्स छापेको रहेछ, त्यो पढेँ मैले। त्यस आधारमा केही दुई चार कुरा भन्नु उपयुक्त नै होला भन्ने चाहिँ ठानेको छु। पहिलो कुरा अभिजीले भन्नुभयो धेरै कार्यक्रममा देखिनुहुन्छ, म देखाइन्छु, देखिने भन्दा पनि सुरु सुरुमा चाहिँ यस्तो कार्यक्रममा बोलाएर मञ्चमा यसो बस्न पाए, प्रमुख अतिथि हुन पाए भन्ने चाहिँ लाग्थ्यो। अब कस्तो भयो भने सकेसम्म चाहिँ घरमै बस्न पाए हुन्थ्यो। अब तातो तातो यो जाडाको बेलामा त घाममा बसेर केही लेख्न पाए हुन्थ्यो यस्तो लाग्छ, तर त्यो पनि त्यो जुरिराखेको अवस्था छैन। अनि हिँड्नै पर्छ, एकै दिन 3टा 4वटा 5वटा 6वटा कार्यक्रमहरू हुन्छ। कसैसँग व्यक्तिगत एउटा नाता हुन्छ, कसैसँग अब अनेक किसिमको रिलेसन हुन्छ। होइन तपाईँ नआइकन त मेरो त कार्यक्रमै हुँदैन, यस्तो हुन्छ। त्यसपछि कहीँबाट उम्केर बस्यो, अलिक माथिबाट फेरि फोन आउँछ। एकचोटि त मलाई राष्ट्रकविले नै फोन गरेर बाबु गइदिनु पर्यो त्यहाँ, तपाईँले त नाइ भन्नुभएछ। अब राष्ट्रकवि 95-96 वर्षको मान्छेले भनेपछि नाइ कसरी भन्ने? यस्ता अप्ठ्याराहरू हुँदा रहेछन्। मलाई के कुरो थाहा छ भने म यसै गरी हिँडे हिँडै मात्रै गर्न थालेँ भने हिङ चाहिँ होइन, हिङ बाँधेको टालो मात्रै हुन्छु। यो पनि म बुझ्दछु र यसको क्षतिपूर्ति मैले राति 2 घन्टा कम्ती सुतेर गर्नुपर्छ, यो पनि मलाई थाहा छ। किनभने मैले लेख्न सकिनँ या कुनै समालोचनाका किताबहरू लेख्न सकिनँ या गीत गजल नै लेख्न सकिनँ भएर त मलाई बोलाउने कुरा त आउँदैन, त्यो टालो मात्रै हुन्छु। तर पनि मित्रहरू हुनुहुन्छ, आफूभन्दा सिनियरहरू हुनुहुन्छ, लु आइज भन्नुहुन्छ, जानै पर्यो। अब आफूभन्दा जुनियरहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको आग्रह त मान्नै पर्यो, आदेशभन्दा त आग्रह नै बढ्ता महत्त्वपूर्ण हुन्छ यस्तो पनि लाग्छ। त्यसकारण यता पनि उता पनि देखिन्छु र पुरुषोत्तमको कार्यक्रममा हरेकचोटि आएको छु। 2 वर्षपछि अब फेरि कहिलेकाहीँ बिर्सिन्छ, हिजो फोन गरेपछि सम्झेँ यो 10 गते फेरि सम्झाउनु चाहिँ पर्ला, कति कुन साल 73 सालमा फेरि पनि आउँछु, अहिले नै भनिदिएँ मैले, तर सम्झाउनु चाहिँ पर्छ। यस अर्थले आउँछु कि उहाँ राम्रो लेख्नुहुन्छ, यस अर्थले आउँछु कि उहाँ भलाद्मी हुनुहुन्छ। धेरै थोक छ पुरुषोत्तमसँग, त्यसलाई मान्छेलाई तान्ने खिच्ने अनेक किसिमका शक्तिहरू हुन्छन्, त्यसकारण आउँछु। एउटा कुरा त्यो रह्यो। अब अर्को कुरा रह्यो, अब यो रुने र हाँस्ने कुरा पनि आए, दिनेशजीले कुरा उठाइदिनु भयो। अब एउटा कुरा के यसमा केही भन्न मन लाग्यो मलाई, मान्छे रहुन्जेल यो मान्छेको मन रहुन्जेल यस्ता कुराहरू भइरहन्छन्, यो निश्चित मलाई लाग्छ। कम्प्युटर होइन मान्छे, मान्छेको अब निकटता हुन्छ, अनेक किसिमको सम्बन्ध हुन्छ, कसैसँग के को सम्बन्ध होला, कसैसँग नातागोताको सम्बन्ध होला, कसैसँग लेनदेनको सम्बन्ध होला, के होला कसो होला, मान्छे बेला बेलामा बहकिन्छ, यसमा कुनै शङ्कै छैन। अब कुरो चाहिँ के रह्यो भने जसले भन्नुभयो म रोएँ भनेर कार्यक्रममा, साँच्चै रोएको हो कि बनावटी हो, यो कुरो हो। दिनेशजीले को भनाइबाट मैले बुझेँ उहाँको यो भनाइ बनावटी हो। हामी सिनेमा हेर्न गयौँ भने नाइ नभन्नु ल, दुईकै कुरा गरौँ न, मेरो आफ्नै पनि गीत छ, मर्ने कसैलाई रहर हुँदैन भनेर यी आँखामा तिमी छौ। धेरैजना रुनुभयो, यसो यताउता हेरेर म आफै रोइनँ। अब यस्तो कि अब कसैको मन कस्तो, कसैको मन कस्तो, कसैको कमलो, कसैको अलि ढुङ्गा जस्तो, कसैको ठिकै होला मान्छे भएपछि जस्तो लाग्छ। उहाँ रोएरै त्यो कुरो भन्नुभएको हो अरे त्यो सहज हो, होइन त्यहाँबाट केही प्राप्तिको लागि त्यो कुरो भनेको हो भने चाहिँ दिनेशजीले भन्नुभयो जस्तै यस्तो कृत्रिम कुरा चाहिँ राम्रो हुँदैन। म उहाँसँग सहमति जनाउँछु। एउटा समालोचक, एउटा क्रिटिक्स तटस्थ हुनु चाहिँ जरुरी छ र क्रिटिक्स तटस्थ भएन भने इतिहास बिग्रिन्छ। दिनेशजीको चिन्ता मैले त्यही नै बुझेँ। तर एउटा कुरा चाहिँ ढुक्क हुनुहोस्, दिनेशजीलाई र सबै सङ्गीतकार, गायक या लेखकहरू हुनुहुन्छ उहाँहरूलाई भन्छु, ढुक्क हुनुभए हुन्छ, यथार्थलाई छोप्न चाहिँ सकिँदैन। कसैले देख्नु भएको छ एकदम ठुलोभन्दा ठुलो होटेलमा 20औं 50औं लाख खर्च गरेर विमोचन कार्यक्रम गरे पनि र मिडियामा दिनका दिन कुनै विज्ञापन पेले पनि हैन, कहीँ नाम भनेको यताउति यस्तो भनेको सुन्नु भएको छ छैन होला नि, त्यो हुँदैन। यथार्थमा त कलाको मूल्य कलाको मूल्य हो। कतिपय गीतहरू एउटा पनि भिडियो नदेखाइकन, भिडियै नखिचिकन, मिडियाहरूमा चाहिँ लगेर चाहिँ प्रचार प्रसारै नगरिकन पनि हिट भएका छन्। किनभने राम्रो भएपछि चल्छ कि, राम्रो भएपछि हिट हुन्छ, मनपर्ने हुनु पर्यो र मनपर्ने मात्रै भएर भन्दा पनि अलिकति ट्रेन्ड बदल्ने हुनु पर्यो। हामी जे सुन्दै आयौँ, अब एउटा कुरा आयो नि, नारायण गोपालले गाएका गीतहरू राम्रा हुन्, तर त्यस्तै गाएर अब चल्नेवाला छैन। किनभने समय बदलियो, हाम्रो वातावरण बदलियो। यदि समय बदलिँदैन थियो भने यहाँ यी हेरौँ न, हिमालमा जाऊ, पहाडमा जाऊ, समथर तराईमा जाऊ, सहमति गर, सहकार्य गर, मेरो देशलाई स्वर्ग बनाऊ, यो आउने थिएन। यो विषय त नयाँ आयो नि, यहाँ संविधान बनेन नि। त्यसकारण एउटा गीतकारले आम मान्छेलाई झकझक्याउनको लागि साहित्यकारको या गीतकारको या सङ्गीतकारको एउटा दायित्व मनोरञ्जन दिनु एक नम्बरमा हो भने केही विचार पनि नजानियो ढङ्गबाट दिनु पनि त अर्को दायित्व हो। यो दायित्व बोध पुरुषोत्तमले गरेको मैले देखेँ। त्यो सभासदलाई ल्याउनु मलाई लाग्दैन उहाँले आफ्नो घर नजिक पर्छ या पार्टीमा भोट हालेको त्यो मिलेको हो, त्यही मिल्या भए त पोहोर पनि त मिल्या थियो नि, पोहोर ल्याएको थियो, पोहोर त थिएन। हामीले त यसरी बुझ्नुपर्छ साहित्य। यहाँ भनियो नि, त्योभन्दा पहिले पनि थिएन, अहिले किन पर्यो? किनभने यो संविधानको कुरो सभासदलाई सुनाउनु छ, गएर भनुन् भन्ने छ। हामी त संविधान सभामा गएर कविता सुनाउन पाउँदैनौँ। मैले त धेरै मन्त्रीहरू भएको बेलामा धेरै प्रोग्रामहरूमा तपाईँहरूले वर्षको एकचोटि साहित्यिक कार्यक्रम या साङ्गीतिक कार्यक्रम राख्नुहोस् सदनभित्र भनेको छु, त्यसले केही सिकाउँथ्यो नि। भन्नुको तात्पर्य के थियो भन्नुहुन्छ भने हामी ती भारतीय धेरै पर जानु पर्दैन, त्यही गएर हेऱ्यौँ भने त्यहाँका ठुला बडाहरूले बोल्दाखेरि गीतको कविताका पङ्क्तिहरू हाल्छन्, यस्तो भनेको छ नि भनेर।
यहाँ कुनै राजनीतिक व्यक्तित्वले कसैको गीत कुनै या कविता कुनै गुनगुनाएर आफ्नो भाषण गरेको देख्नु भएको छ? किन सुनेकै छैन, त्यो सुन्ने फुर्सदै छैन। त्यसकारण त्यहाँ गएर सुनाउन पाए एउटा केही हुन्थ्यो, दुई चार कुरा त लाग्थ्यो होला नि, एकचोटि भन्यो, दुईचोटि भन्यो, एउटाले भन्यो, पाँचजनाले भन्यो, यो हुन्थ्यो होला। यो भनेको हो। त्यो नभएको हुनाले एकजना भए पनि सुनाऊ, कतै सन्दर्भवश ए गीतकारहरूले पनि संविधान बनाऊ भन्न थाले है, अब त के हो के हो भन्ने कुरो आओस् न भन्ने एउटा कुरा जस्तो पनि लाग्छ। त कुरो के भने काम खेर जाँदैन। अघि प्रकाशजीले पनि भन्नुभयो, अब अहिले त बजार अचम्मको छ, हामीले खोजे जस्तो सबै कुरो हुँदैन, यो निश्चित कुरो हुँदैन। अब पहिलेको जस्तो अवस्था छैन। पहिले हुन्थ्यो भनेदेखि रेडियो नेपाल मात्रै हुन्थ्यो, अरू रेकर्डिङको स्टुडियो हुँदैन थियो भने न यति धेरै गायक हुन्थ्यो न यति धेरै सङ्गीतकार हुन्थ्यो, यो निश्चित हुँदैन थियो। प्रविधिले पनि गायक बन्न सजिलो बनाइदियो अहिले। त्यो बिग्रियो भने पनि एक लाइन म 10 दिन लाएर गाउँछु भन्दा पनि हुने अवस्था सिर्जना भयो। पहिले हाम्रा गीतहरू रेडियो नेपालमा रेकर्ड हुँदाखेरि एक टेकमा गर्न सक्छ कि सक्दैन, बाजाको त्यो हुन्छ कि हुँदैन, यी सब कुराहरू हुन्थे। यी अप्ठ्याराहरू अब अहिले धेरै सुल्झिए, गायकहरूको पनि सङ्ख्या वृद्धि भयो। सङ्गीतकार गायक बन्नको लागि भोइस टेस्ट पास गर्नै पर्थ्यो, त्यहाँ जो पायोलाई गीत गाउनै दिँदैन थियो। अब अहिले भोइस टेस्ट पनि पास गर्नु पर्दैन, स्वतन्त्रता भयो, देश गणतन्त्रमा पुगिसक्यो, अब के सबको अधिकार सक्नेले खाने हो नि, यो अवस्थामा देश पुगेको हुनाले यो किसिमको अवस्था भएको हो। अब अर्को रह्यो, अब यो रुने हाँस्ने कुरामा तपाईँहरूलाई म एउटा कुरा सुनाउँछु, गजब लाग्ला। म धेरै कार्यक्रममा जान्छु र त्यो त्यहाँ जाँदाखेरि कहीँ कहीँ त कुटाकुट होला जस्तो हुन्छ। एउटा कार्यक्रम थियो गजल सङ्ग्रहको विमोचन, यहाँहरूलाई भन्छु, एकजनाले टिप्पणी गर्नुभयो, यहाँ यो गजल मिल्या छैन, यो ठिक छैन, यो राम्रो छैन, यो यस्तो छ, यो गजल के लेख्या, यो चाहिँ नराख्या भए हुन्थ्यो, यस्तो हुन्थ्यो। एकजनाले टिप्पणी गर्नुभयो। बेलुका सभापति भएर जो बस्नुभएको थियो प्रकाशक हुनुहुन्थ्यो, उहाँले यसै गरी यहाँ म आए जसरी ठ्याक्क बोल्न थाल्दा, को यहाँ सिकाउन आएको यहाँ? अब हेर्नु समस्या, सिकाउने को यहाँ? यहाँ मैले दिएको चिया खाने, मैले दिएको खाजा खाने, जान्ने भएर भएन भन्ने, लु लेखेर देखाउ त यहाँ। अब हेर्नु समस्या, लेख्न थाल्ने परीक्षा दिन गएको हो त त्यहाँ कुनै वक्ता? दुई ठाउँ तिन ठाउँ मैले यस्तो अनुभूति गरेको छु, यस्तो देखाएको छु। तर हामी कहाँ के छ यहाँहरूलाई भनौँ भने बाहिरतिर अरू देशहरूमा कस्तो हुन्छ भने कुनै गीत लेख्यो मान्छेले, कुनै स्रष्टाले, अब यो एकदम देखा कुरो भनिदिन्छु, कुनै राम्रो प्रकाशक कहाँ गयो, पहिले चाहिँ एउटा कार्यशाला गोष्ठी राख्छ, 5-7 जनाका मूल्याङ्कनमा पठाउँछ, अनि उनीहरूले के टिप्पणी गर्छन् फेरि करेक्सन गर्न लाउँछ, फेरि एक ठाउँ दुई ठाउँ तिन ठाउँ गरेपछि अनि ती बुकहरू पब्लिस हुन्छन्। त्यसकारण त्यहाँ समस्या हुँदैन। त्यहाँ यसरी बोल्दा एकैचोटि आएर यसरी बोल्दाखेरि धेरै गल्तीहरू सुधारिएका हुन्छन्। समालोचना गर्न भएर जो पाएले जहाँ पायो त्यो पाउँदैन। जर्नलमा कुनै राम्रो ठाउँमा गर्नको लागि एउटा त्योभन्दा पहिलेको प्रोफेसरले त्यो पढेर सिफारिस गर्नुपर्छ सुरु सुरुमा, अनि त्यो छापिएपछि पछि ऊ विशेषज्ञ हुन्छ। यस्ता किसिमको प्रविधिहरू संसारमा छन्। अब हामी कहाँ त छैन। मैले गीत कसरी लेख्ने भन्ने एउटा किताब लेखेको छु, एकाडेमीबाट निस्केको छ। त्यहाँ मैले कार्यशाला गोष्ठीको आयोजना गर्नुहोस् प्रकाशन गर्ने बेलामा भनेर लेखेको छु। अब यो एउटा प्रविधि, त्यो हुँदा यस्तोमा गल्ती हुँदैन। अब हामी कहाँ त के हुन्छ, ढ्वाक्क एकैचोटि ल्यायो, ल्याइसकेपछि अब ल बोलिदिनु भन्यो, अब हो त चिया खुवाएको छ, खाजा खुवाएको छ, अब गाली गरेर त फेरि झन् लफडा झन् झगडा पर्ला भन्ने डर यो पनि छ। यसले गर्दाखेरि केही समस्याहरू चाहिँ यसले निम्त्याएको हो भन्ने म ठान्दछु। यो कुराहरू छन्, यथार्थ कुरा हो। र अर्को कुरा फेरि यो विमोचन भन्ने कुरो र समालोचना भन्ने कुरो दुई थरी हो। विमोचन र समालोचना दुई थरी। मैले जे यहाँ बोल्छु यो जरुरी छैन म कुनै ठाउँमा समालोचना लेख्दा यस्तै बोल्छु, किनभने समालोचनामा क्रिटिसाइज पनि गरिन्छ, कमजोरी पनि देखाइन्छ, यो पनि देखाइन्छ। विमोचनमा यो चाहिँ के हो भने के अरे यो उसको लागि गरिएको हो, प्रचारको लागि, प्रचारकै पर्पस हो। प्रचारको पर्पस गर्ने ठाउँमा किताबको भूमिका लेख्दाखेरि सामान्यतया जे राम्रो छ त्यो लेखाएर अरू कुरा छोड्ने चलन छ। तर चाहिने भन्दा नचाहिने कुरो लेख्यो भने कृति फेरि उहाँ अघि दिनेशजीले भन्नुभयो जस्तै तिम्रो कविता त वर्ड्सवर्थको भन्दा राम्रो छ, मान्छेले पत्याउँछ, भित्र पढेपछि थाहा हुँदैन, थाहा हुन्छ नि त। त्यसका हावा कुरा लेख्नु भनेको पनि त्यो गाली गलोज गर्नु जस्तै हो।
यो अवस्था हो। त्यसकारण जसको हैसियत जति छ त्यसैमा ठ्याक्क भनिदियो भने सबभन्दा उत्तम हुन्छ। हाम्रो दिनेशजीको या आम सङ्गीतकारहरूको, आम गायकहरूको या गीतकारहरूको खोजी पनि त्यही हो जस्तो मलाई लाग्छ। र यस अर्थमा हामीले गर्नुपर्ने कुरा कसरी राम्रो हुन्छ त्यही गर्ने हो। एउटा कुरा ढुक्क बनाऊ, यहाँ लाग्यो होला पैसाको बलले या नातागोताको बलले कोही माथि यो राष्ट्रिय स्तरको माथिल्लो तहको उसमा बस्ला अड्ला, मलाई चाहिँ लाग्दैन। त्यसको लागि त्यो कला नै चाहिन्छ, त्यसको लागि शक्ति नै चाहिन्छ, बिना शक्ति केही हुँदैन। र इतिहास लेख्ने मान्छे, इतिहास जो पायोले लेख्न सक्दैन। मैले धेरै ठाउँ भनेको छु, इतिहास कलम खल्तीमा भिर्ने सक्ने मान्छेले मात्रै लेख्छ, आम मान्छेले लेख्दैन। आम मान्छेले एकदम भयङ्कर, अघि भनियो नि गीत मन परायो भयङ्कर भयो, तर त्यो इतिहास लेख्ने मान्छेले भयङ्कर छ भने पनि त्यसलाई छोडिदिन्छ यदि त्यहाँ स्तर छैन भने। अर्थात् लोकप्रियता र स्तरीयता दुई अलग कुरा हुन्। जसले त्यो लोकप्रियता र स्तरीयतालाई म्याच गराउन सक्दैन उसलाई टिक्न चाहिँ निश्चित गाह्रो छ। र हाम्रो प्रयास भनेको हाम्रो रचना, हाम्रो सङ्गीत स्तरीय पनि होस् र लोकप्रिय पनि होस्। लोकप्रिय भएन भने कसैले टिप्दै टिप्दैन, कसको लागि लेख्ने? मान्छेमा जानु पर्यो, बजार जानु पर्यो र त्यो बजारमा गइसकेपछि त्यो स्तरीय ढङ्गले गयो भने हामी त्यस अर्थमा बाँच्ने हौँ र यस्तो हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा जे विकास भइरहेको छ, जसले पनि आउन पाइरहेका छन् र त प्रतिस्पर्धाको पनि मजा छ। यत्रोलाई उछिनेर होइन म एक्लै कुनै फर्स्ट भएँ हुनुभन्दा हजारौँ कुदिया छन्, त्यसमा फर्स्ट हुनुमा एउटा मजा पनि बेग्लै हुन्छ, ठिकै छ। त्यसकारण कला कलै हो। यदि शिल्पमा खेल्न जानेन भने, त्यो कलालाई भन्ने तरिका जानेन भने त्यो महत्त्वपूर्ण हुँदैन। न गीतकारले भनेर हुन्छ, न कसैले भनेर हुन्छ। एउटा यहाँहरूलाई भन्छु, लेखकको मृत्यु भन्ने एउटा समालोचनाको प्रविधि छ। अघि पुरुषोत्तमजीले भन्नुभयो नि, मैले यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ, आम पाठकले स्वीकार्दैन। लेखकले यो हालिसकेपछि, यो दिइसकेपछि त्यो लेखकको मृत्यु भयो, डेथ अफ अथर भन्छ कि। अनि त्यसपछि रिडर रेस्पोन्स क्रिटिसिजम जन्मियो। जन्मियो के त? यो यहाँहरूले या हामीले जुन मूल्याङ्कन गर्छौँ त्यही हो, त्यो लेखकले जे भन्यो त्यही हुन्छ। अब लेखनाथ पौडेलले मैले त पिटाडाको सुगामा यो लेखेँ भनेर अब हुनेवाला छैन, जे पढ्नेले हुन्छ अनेक किसिमका अर्थहरू लाग्न सक्छ। त्यसले गर्दा यो रिडर रेस्पोन्स क्रिटिसिजमको जन्म भएको छ। लेखकले त जे पनि भन्ने होला, लेखकले भनेको भन्दा बढ्ता अर्थ लाउन सक्छ पाठकले, त्यसकारण पाठक बलियो भएको छ। त्यसले गर्दा हामीले कोसिस गर्ने हो हाम्रो देशको रिप्रेजेन्टेसन कसरी हुन्छ, भावनाको, आम मान्छेको भावनाको रिप्रेजेन्टेसन कसरी हुन्छ। यहाँ एउटा गीत छ उहाँको, यो जुनी यस्तै भयो अर्को जुनी तिम्रै हुन्छु। यो आम मान्छेको प्रेजेन्टेसन हो। एकचोटि भुल भयो भने, अर्थात् सही समयमा सही मान्छे छान्न सकिएन भने जिन्दगीभरि पस्ताउनु पर्ने हुन्छ। र कानुन छ पछाडि, कानुनको घाँडो छ, अनि छट्ट छोडेर अर्को मन परे ल्याउन सक्ने अवस्था पनि हुँदैन। त्यसले गर्दा पहिले सचेत हुनुपर्छ मान्छे र सही छान्नुपर्छ। अब यहाँ पस्ताउनु बाहेक केही विकल्प रहँदैन। यसरी पस्ताउन नेपालको मान्छे मात्रै पस्ताउँदैन, विश्वको जहीँको मान्छेले पनि पस्ताउनु पर्ने हुन्छ। त्यसकारण यो व्यक्तिगत रचना कहिलेकाहीँ सामान्यीकरण भएर विश्वका मान्छेको एउटा सही सबैको साझा समस्याको रूपमा प्रतिनिधित्व गर्छ। त्यसकारण यसमा प्रेमका गीतहरू पनि मैले देखेँ। अब यो मलामी गएको कुरा यो व्यङ्ग्यात्मक छ, मलाई दुःखले मन परायो, त्यस कारणले विभिन्न किसिमका कुराहरू छन्। मलामी जाने गीत छ, हिमालमा जाऊ पहाडमा जाऊ, अहिलेको नेपालको सन्दर्भमा यो ठिक छ, अर्को सन्दर्भमा यो एकदेशीय भन्छौँ हामी, सर्वदेशीय नहुन सक्छ। अमेरिकामा संविधान छ, त्यसको लागि यसले किन छुनु? बेलायतमा संविधानै छैन, अलिखित संविधान छ, उसलाई किन छुनु? हैन? नेपालमा हाम्रो छैन, हाम्रो लागि यो चाहिँ आफ्नो देशको लागि हो भन्ने बुझ्छु। र अर्को बुद्ध यहाँ जन्मेका हुन् भन्ने फेरि पहिलेकै गीत राखे, यहाँ फेरि राखिएको छ। मलाई लाग्यो पुरुषोत्तमलाई के कुरो लागेन भने पहिले मात्रै राखेर अझ बुद्ध नेपालमा जन्मिया भएर मान्छेले बुझेनन्, अब देशमै बुझेनन्। अब हेर्नु, अब हामी गफ गर्छौँ, या गर्छौँ, त्यहाँ गर्छौँ, दुनियाँ गर्छौँ, बुद्ध नेपालमा जन्मिया हुन् भन्ने प्रचार गर्न सक्दैनौँ। गफ गरेर के हुन्छ? मैले यहाँ मात्रै होइन, पहिले पनि भनेको थिएँ, अमेरिकाको एउटा युनिभर्सिटीमा बुद्ध भारतमा जन्मेका हुन् भनेर पढाइदिएछ, पढाइदियो। नेपाली विद्यार्थी पनि थियो, तिमीहरू किन नबोलेको? मैले भन्दाखेरि उसले भोलिपल्ट गएर कि नेपालमा जन्मिया हुन् के भन्यो? त्यतिखेर कहाँ नेपाल थियो, भर थर्काएछ उल्टै। हेर्नुहोस् अब त अहिले त नेपालमा छ, उसले कन्भिन्स भयो। त हामीले कन्भिन्स गर्न सक्नुपर्ने हो। सगरमाथा हाम्रो हो या बुद्ध यहाँका हुन् भनेर भन्न नसक्ने हामीले बिल्कुलै नयाँ कुरो कसैले नयाँ निर्माण गरेको कुरो मेरो हो भनेर भन्लौँ भन्ने नै पत्याउन गाह्रो जस्तो अवस्था भइसक्यो।
जबकि अब यहाँ अब बुद्ध जन्मिया भन्ने कुरा कुनै शङ्कै छैन। त्यो भनेर हिँड्नुपर्ने अवस्था हामी नेपालीको ठुलो विडम्बना हो जस्तो मलाई लाग्छ। यहाँ राखिएको छ। त्यस्तै जन्मदिनको के दिउँ तिमीलाई उपहार, अब जन्मदिन उहाँको छ, उपहार फेरि उहाँ के दिउँ तिमीलाई भन्नुहुन्छ। म यो हेर्दैछु यसमा। अब हामी सबै मिलेर पुरुषोत्तम बस्नेतलाई यही गीत जन्मदिनको उपहार आज दिउँ र उहाँको यो सृजनात्मकताको जन्म र भौतिक शरीरको जन्म दुवैको उपहार हामी सबै मिलेर उहाँलाई दिउँ। आउने दिनमा अझ शक्तिशाली गीतहरू लिएर आउनुहोस्। जे गर्नुभएको छ राम्रै गर्नुभएको छ। रेडियोमा हास्य व्यङ्ग्यात्मक कार्यक्रम सुन्दा पुरुषोत्तमले यस्तो गम्भीर गीत कसरी लेख्यो होला जस्तो लाग्छ मलाई। यहाँ अवस्था त्यो छ, त्यो हाँस्ने हाँस ठट्टा पनि उस्तै छ। तर आज मैले अस्तिभन्दा धेरै गम्भीर देखेँ पुरुषोत्तमलाई। सायद संविधान नबनेर हो कि जस्तो पनि लाग्यो। अब आउने दिन अब धेरै गम्भीर बन्नु नपर्ला। अर्को एल्बम आउँदा संविधान जसरी तसरी जस्तो तस्तो जे भए पनि पक्कै आउँछ। योपल्ट चाहिँ अब 2 वर्षपछि आउँदैन नभन्नु होला, मलाई आउँछ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब संविधान पनि आओस्, हाम्रो कलाकोमा सही मूल्याङ्कन होस्, सही मान्छेले पुरस्कार पाओस्, सही मान्छेको सम्मान होस्, यो अवस्था चाहिँ हामीले कामना गर्नुपर्छ। तर कहिलेकाहीँ भएन भने अब यस्तै यो संसार हो, के गर्ने, संसारमा यस्ता कुराहरू हुन्छन्, सखुवाहरू पनि हुन्छ, सानो लहरा पनि हुन्छ, यो पनि हुन्छ, त्यो रुखलाई खाने अर्को हुन्छ नि ऐजेरू, त्यो पनि हुन्छ, यस्तो कुराहरू भइरहन्छन्। तर नित्य रूपले हामीले काम गर्न छोड्नु हुँदैन। यो लेखन यस्तै कुरा हो, गायन यस्तै कुरा हो, सङ्गीत यस्तै कुरा हो र हामी निरन्तर अगाडि बढ्यौँ भने सफलता हाम्रो हातमा छ र आत्तिनु हुँदैन। आज अहिले उसले सामान्य मान्छेले पायो, मैले पाइनँ भएर आत्तियो भने आफ्नो त के होला कसो होला, राष्ट्रको चाहिँ अहित हुन्छ भन्ने म ठान्छु। राम्रो मान्छे लगातार यो कार्यमा लागिरहनुपर्छ, लागिरहनुहोस् भन्ने आग्रह गर्छु। अलि लामो बोलेँ, क्षमा चाहन्छु। धन्यवाद।
धन्यवाद विशिष्ट अतिथि डाक्टर कृष्ण बरालजी आफ्नो अमूल्य शब्दहरू राखिदिनु भएकोमा। र अब हामी लगभग कार्यक्रमको आजको यस विमोचन कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र मैले अघि नै तपाईँलाई भनिसकेँ हाम्रो साथमा एकजना निर्देशकज्यू पनि हुनुहुन्छ भनेर। अवश्य पनि उहाँको फिल्म भीमदत्त 22 गते रिलिज हुँदैछ। यहाँहरू पनि आफ्नो नजिकको थिएटरमा गएर हेर्न सक्नुहुनेछ। भीमदत्त एउटा ऐतिहासिक फिल्म हो र हेमग्याप लामाजीलाई पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु आज हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा। र भिडियो लगभग हामी रेडी छौँ। हाम्रो टेक्निकल टिमलाई हामी भिडियो रेडी गर्नको लागि आग्रह गर्न चाहन्छौँ। अब भिडियो प्रदर्शन गर्ने कार्यक्रम रहेको छ र भिडियो तयार हुँदिन्जेलसम्म म यतिखेर देखिरहेको छु हाम्रो साथमा हुनुहुन्छ राजेश मानन्दरज्यू। उहाँको साङ्गीतिक उपनाम चाहिँ मानन्दर अभागी हो। एकदम मिठो गजल लेख्नुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु आफ्नो एउटा गजल प्रस्तुत गर्नको लागि। त्यतिन्जेलसम्म भिडियो पनि रेडी हुँदै गर्छ। छोटो मिठो एउटा गजल मानन्दर अभागीजीलाई कृपया जोरदार तालीले स्वागत गरौँ।
खै सुरमा बोले बा बेसुरमा बोले, खै सुरमा बोले बा बेसुरमा बोले, जे बोले बोले आफ्नै दस्तुरमा बोले, अचानोलाई चोट लाग्दा। खै सुरमा बोले बा बेसुरमा बोले, जे बोले बोले आफ्नै दस्तुरमा बोले, अचानोलाई चोट लाग्दा खुकुरीमाथि अक्रूरमा बोले। धन्यवाद। अनि जी म मानन्द रवागी, नमस्कार। मैले आज एउटा गजल यहीँ बसेर लेखेको गजल हो। यो प्रेम पनि होइन, मिलन पनि होइन, बिछोड पनि होइन। यो हाम्रो मित्र पुरुषोत्तमजीको बारेमा लेखेको गजल हो। सरल छ, उत्कृष्ट नहोला, क्षमा चाहन्छु। गजल यसरी सुरु हुन्छ यो। खै कसरी व्यक्त गरौँ जन्मदिनको शुभकामना, खै कसरी व्यक्त गरौँ जन्मदिनको शुभकामना, यो अभागीको तर्फबाट मुरीका मुरी कामना, खै कसरी व्यक्त गरौँ जन्मदिनको शुभकामना। हिमाल झैँ हाँसिरहौ, गुराँस फुल झैँ फुलिरहु, हिमाल झैँ हाँसिरहु, गुराँस फुल झैँ फुलिरहु, चिताएका कुराहरू पुरा होस् तिम्रा आफ्ना, यो अभागीको तर्फबाट मुरीका मुरी कामना। अझ अघि बढ्दै जानु, सरस्वती साथमा रहनेछ, अझ अघि बढ्दै जानु, सरस्वती साथमा रहनेछ, कतै अप्ठ्यारो परेमा गर्न सक्ने होस् सामना, खै कसरी व्यक्त गरौँ जन्मदिनको शुभकामना। मन छुने लोकप्रिय अन्तर्मनका गीतहरू, मन छुने लोकप्रिय अन्तर्मनका गीतहरू आउँदा दिनहरूमा उर्लिरहोस् यस्तै भावना, कतै अप्ठ्यारो परेमा गर्न सक्ने होस् सामना। तिम्रो त्यो प्रगतिशील अनि उन्नतिको लागि, अन्तिम शेरको, तिम्रो त्यो प्रगतिशील अनि उन्नतिको लागि भगवान्सँग सदैव गरिरहनेछु आराधना, भगवान्सँग सदैव गरिरहनेछु आराधना। धन्यवाद। पुरुषोत्तम हाम्रो बस्ने फेरि एकचोटि पनि मैले नयाँ वर्षको शुभकामना तथा विमोचनलाई बधाई ज्ञापन गरेँ। धन्यवाद।